यति बेला मसँग संवाद गर्नको लागि भू राजनीतिका जानकार तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। हामी समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
कसरी हेरिराख्नु भएको छ? अब राजसभा देशैभरि घन्टी बज्यो होइन, 2/3 लगभग उसले नतिजा ल्यायो र अब सरकार गठनको तयारीमा छ। यही चैत्र 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहेका बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिँदैछ भन्ने हिसाबले सहमति भएको कुराहरू सञ्चार माध्यममा आइराखेको छ। कसरी हेरिराख्नु छ यो ढङ्गको जुन ढङ्गको उभार आयो राजसभाप्रति, यो मत परिणाम र अबको अब सरकार बन्दै गर्दाखेरि के कस्ता कार्यभारहरू अथवा चुनौतीहरू देख्नु भएको छ यहाँले?
पहिलो कुरा त लोकतन्त्रको एउटा अभ्यास हो। त्यो अभ्यास हुने क्रममा चाहिँ नेपालका युवाहरूले जुन परम्परागत राजनीतिक दल र तिनको नेतृत्वप्रति जुन प्रश्नहरू उठाइरहेका थिए, ती प्रश्नहरूको जवाब चाहिँ ब्यालेट मार्फत दिएको चाहिँ स्थिति हो।
हजुर, हो, हो,
र उनीहरूले के चाहे त भन्दाखेरि यो देशमा मेच्योर्ड पोलिटिसियन प्राइम मिनिस्टर हुनुपर्छ, यो देशमा चाहिँ कम्ती भने 30 देखि 40 वर्ष राजनीति गरेको व्यक्ति प्रधानमन्त्री हुनुपर्छ भन्ने खालको चाहिँ जुन एउटा भाष्य र चाहिँ न्यारेटिभ्सहरू थियो, त्यसलाई चाहिँ यसपटक चाहिँ युवाहरूले ध्वस्त गरिदिएका छन्।
हो, हो,
र युवाहरूले के गरे त भन्दाखेरि एकजना 35 वर्षको युवालाई चाहिँ यो देशको प्रधानमन्त्री बनाइरहेको छ।
हो,
त्यसले गर्दाखेरि इतिहासमा यो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ घटनाक्रम हो र यो महत्त्वपूर्ण घटनाक्रम चाहिँ तिनै युवाहरूले नै चाहिँ यो इतिहास रचेको कारणले गर्दाखेरि चाहिँ अब बालेन सरकारले त्यो इतिहासको चाहिँ उत्तरदायित्वलाई वहन गर्न सक्छ कि सक्दैन, सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो।
हजुर,
त्यो युवाहरूको चाहिँ जुन इच्छा र आकाङ्क्षा हो, यो देशमा नै रोजगार गर्न पाऊँ, यो देशमा नै उद्यमशीलता चाहिँ गरी खान पाऊँ भन्ने खालको चाहिँ जुन युवाहरूको चाहिँ आवाज हो, त्यो आवाजलाई सम्बोधन गर्न सक्छ कि सक्दैन।
हो,
र यो देशको चाहिँ जुन भू राजनीति छ, यो भू राजनीतिक चाहिँ जुन एउटा खालको सङ्कटको स्थितिमा पुगेको छ, त्यो भू राजनीतिक सङ्कटलाई चाहिँ समाधान गर्न सक्छ कि सक्दैन। र त्यति मात्रै होइन, आज जुन मध्यपूर्वमा चाहिँ आगो बलिरहेको छ, जुन पश्चिम एसियामा आगो बलिरहेको छ, त्यसको चाहिँ जुन प्रभाव हो, त्यो प्रभावबाट नेपालमा आउने समस्याहरूलाई सम्बोधन गर्न चाहिँ सक्ने ल्याकत राख्छ कि राख्दैन।
हो,
त्यसकारण चाहिँ यावत अवसर र चुनौतीका बिचमा चाहिँ बालेन सरकार निर्माण हुँदैछ र देशको अर्थतन्त्र कमजोर छ, नागरिकहरूको आत्मविश्वास बढाउन र सुरक्षाको भाव पनि कमजोर भएको स्थिति छ र नागरिकहरूको चाहिँ अपेक्षा र चाहिँ डेलिभरीको चाहिँ जुन एउटा अवस्था हो, त्यो अवस्थाको बारेमा चाहिँ बालेन सरकारसँग निकै नै ठुलो चाहिँ अपेक्षा छ।
हो, हो,
त्यसले गर्दाखेरि यी सम्पूर्ण चाहिँ जुन अवसर र चुनौतीका चाहिँ अवस्थितिहरू छन्, यो अवस्थितिमा चाहिँ बालेन सरकार खरो उत्रिन्छ कि उत्रिँदैन, आज सबैभन्दा ठुलो प्रश्न त्यहाँनिर आएर उभिएको छ। पहिलो जाउँ अवसरका तर्फ।
हो,
इतिहासमा बालेनलाई एउटा 35 वर्षको युवालाई इतिहासले के गर्छ, दुई तिहाई झन्डै दुई तिहाई बहुमत सहितको चाहिँ म्यान्डेट दिएको छ।
हो,
तिमी बलियो सरकार बनाऊ, बलियो सरकार बनाएर नेपाली नागरिकहरूको चाहिँ जुन डेलिभरीको सपना हो, त्यो सपनालाई पुरा गर।
हो,
जुन नेपालको चाहिँ युवाहरूको सपना हो, त्यो सपनालाई पुरा गर। संविधानमा भएका जे जति चाहिँ तिम्रा डिफिकल्टिजहरू छन् तिनलाई संशोधन गर र ती नागरिक मैत्री बनाऊ।
हो, हो,
र त्यति मात्रै होइन, नेपाली नागरिकको चाहिँ जुन एउटा चाहिँ नेपाल चाहिँ सुन्दर र शान्त होस् भन्ने चाहिँ चाहना र परिकल्पना हो, त्यो परिकल्पनालाई तिमीलाई हामीले म्यान्डेट दिएका छौँ, पुरा गर भनेर चाहिँ एउटा ठुलो जिम्मेवारी चाहिँ नेपाली नागरिकले दिए। त्यसमाथि पनि युवाका चाहिँ बाआमा सबैको चाहिँ समर्थन चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ छ।
हो,
र अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा, गत भदौ 24 गतेको चाहिँ जुन घटना घट्यो होइन, 23 र 24 गते सँगै जोडिन्छ, म 24 गतेलाई भन्छु, जुन राज्यविहीनताको चाहिँ स्थिति निर्माण भएर जुन एउटा नागरिकमा असुरक्षाको भाव चाहिँ पैदा भएको छ, त्यसलाई कसरी चाहिँ राज्य हुनुको अनुभूति चाहिँ दिन सक्छौ।
हो,
त्यस कारण चाहिँ यावत प्रश्नहरूमा चाहिँ बालेन सरकारलाई चाहिँ नेपाली नागरिकले चाहिँ जिम्मेवारी दिएको छ। सम्भवतः एउटा चाहिँ युवा प्रधानमन्त्री हुँदै गर्दाखेरिमा यी सम्पूर्ण कुराहरू चाहिँ पक्कै पनि पुरा हुन्छन् र त्यो एउटा नागरिकको अपेक्षा पुरा हुन्छ भनेर चाहिँ एउटा प्रारम्भिक रूपमै चाहिँ विश्वास गर्ने आधारहरू चाहिँ छन्।
हो,
त्यसमा पहिलो आधार के हो त भन्दाखेरि यो संविधानमा कुनै पनि एउटा दलले बहुमत ल्याउन सक्दैन भन्ने खालको जुन भाष्य थियो, यसलाई त्यो
हो, त्यो तोड्यो होइन। यो निर्वाचन प्रणालीकै विषयमा मानिसहरूले प्रश्न उठाउँथे नि त, समानुपातिक निर्वाचन प्रणाली कारणले कसैले पनि बहुमत दिन सक्ने अवस्था छैन, बहुमत ल्याउने अवस्था त यही निर्वाचन प्रणालीले गर्दाखेरि रोक्छ भन्थे तर त्यो तोडियो होइन?
त्यो किन तोडियो भन्दाखेरि चाहिँ यो नेतृत्व सक्षम रहेछ नि त। हिजोको चाहिँ नालायक नेतृत्व रहेछ र पो उसले ल्याउन नसकिया रहेछ। आजको नेतृत्व बलियो र सक्षम भएको कारणले गर्दाखेरि त्यो हिजो जुन भाष्य निर्माण गरिएको थियो त्यो भाष्यलाई चाहिँ तोड्न सफल भएको छ भने हिजो चाहिँ यो कारणले गर्न सकिएन, ऊ कारणले गर्न सकिएन, कहिले भारतले गर्न दिएन, कहिले चाहिँ अमेरिकाले गर्न दिएन, कहिले चिनले गर्न दिएन भनेर जुन बहानाबाजी गरिन्थ्यो त्यो बहानाबाजीलाई पनि पक्कै पनि चाहिँ बालेन सरकारले तोड्छ र नेपालमै गर्न सकिन्छ, नेपालीहरूले नै गर्ने हो भन्ने खालको एउटा मनोविज्ञानको विकास हुन्छ कि भन्ने चाहिँ ती आधारहरूबाट चाहिँ प्रष्ट रूपमा चाहिँ यो एउटा चाहिँ सक्षम नेतृत्व नै मान्न पर्यो।
हो। हो।
नेपाली नागरिकले पत्याइसकेको सक्षम नेतृत्वबाट त्यति कुराहरू अपेक्षा गर्न पक्कै पनि सकिन्छ भने अब बाँकी चाहिँ चुनौतीहरूको कुरा हेरौँ।
हो।
चुनौतीहरूको कुरा हेर्दै गर्दाखेरिमा स्ट्रेट अफ हर्मुजमा चाहिँ तपाईँको तेलको आवतजावत नै रोकिएको स्थिति छ।
हो हो हो।
त्यो पनि सेलेक्टेड देशहरूलाई र चाहिँ सेलेक्टेड ट्याङ्करहरू मात्रै आउन पाएका छन्।
हो।
युवानमा कारोबार गरेकालाई मात्रै दिइनेछ भनेर चाहिँ इरानले भनेको स्थिति छ।
हो।
भनेपछि चाहिँ अब मध्यपूर्वमा जुन इरान र इजरायल अमेरिकाको चाहिँ जुन लडाइँ छ हैन, इजरायल अमेरिका एकतर्फ, इरान अर्कोतर्फ, र जुन खालको चाहिँ त्यहाँनिर लडाइँ छ त्यो लडाइँले के गर्यो त भन्दाखेरि मध्यपूर्वकै विशेष गरेर अरब वर्ल्डको चाहिँ जुन अर्थतन्त्र हो हैन, जसलाई चाहिँ एउटा चाहिँ हेभनको रूपमा हेरिन्थ्यो युएई, अब त्यहाँ इन्भेस्टर को जाने भन्ने सम्मको चाहिँ परिस्थिति निर्माण भइसकेकोमा त्यो अर्थतन्त्रको ढाड भाँचिँदै गर्दाखेरिमा चाहिँ पक्कै पनि लाखौँ नेपाली त्यहाँ काम गरिरहेका छन् भने तिनीहरू चाहिँ अब नेपाल फर्केर आउँदै गर्दाखेरिमा तिनलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ भयानक चुनौतीको रूपमा चाहिँ
हो। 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 हो, भयावह स्थिति आउन सक्छ बेरोजगारीका कारण होइन?
भयानक चुनौतीको चाहिँ सामना गर्नुपर्ने बालेन सरकारलाई छ।
हो।
त्यसका लागि बालेन सरकारको चाहिँ प्लान्सहरू के के होलान्, पक्कै पनि ती प्लान त उनले बनाएकै हुनुपर्छ र भोलि आउँदै गर्दाखेरिमा त्यो चुनौतीलाई सामना गर्नको लागि चाहिँ उनले प्लान बनाएकै होलान् र त्यो अनुसार अगाडि बढ्छन् भन्ने एउटा विश्वास गर्न सकिन्छ भने यो एउटा भयानक चुनौतीको रूपमा चाहिँ आउँदैछ।
हो हो।
र त्यो चुनौती पनि यस अर्थमा आउँदैछ कि चाहिँ देशको अर्थतन्त्र पनि ठिक छ, ठिक ठाउँमा छैन, यसका सूचकहरू चाहिँ नेगेटिभतिर छन्। यस्तो परिस्थितिमा बालेन सरकारले त्यो अर्को थपिएको चुनौतीलाई चाहिँ कसरी सामना गर्छ, किनभने आजसम्म त करिब करिब रेमिटेन्सले धानिएको देश हो।
हो हो हो।
उनीहरू फर्कँदै गर्दाखेरिमा र मध्यपूर्वको तपाईँको अर्थतन्त्र चाहिँ धाराशायी हुँदै गर्दाखेरिमा हाम्रो रेमिटेन्सको पनि चाहिँ क्राइसिस आउँछ भने त्यसको वैकल्पिक बाटोहरू के हुन्, त्यसतर्फ चाहिँ पक्कै पनि चाहिँ अब आउने सरकारले चाहिँ सोध्छ होला। त्यो एउटा चाहिँ चुनौती चाहिँ पक्कै देखिन्छ। भने अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ चुनौती भनेको के हो त भनेर भन्दाखेरि चाहिँ हिजोका सबै नालायक थिए, तिनले केही पनि गरेन, त्यसकारण चाहिँ हामी गर्छौँ भनेर आएको कारणले गर्दाखेरि तपाईँले परिवर्तनको अनुभूति गराउनु अर्को महत्त्वपूर्ण चुनौती छ।
भ्रष्ट थिए।
किन भन्दाखेरि प्रष्ट रूपमा के देखिन्छ भन्दा आजको चाहिँ जुन सार्वजनिक प्रशासन छ, आजको चाहिँ जुन ब्युरोक्रेसी छ, आजको जुन चाहिँ सेक्युरिटी सिस्टम छ, आजको जुन न्यायिक व्यवस्था छ र आजको हाम्रो जुन डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू छन् यी अलमोस्ट सबै क्षयीकरण भएको स्थितिमा छ।
हो। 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 हो।
डेलिभरी गर्ने त यिनैले हो नि त।
हो।
त्यसले गर्दाखेरि यिनीहरूमा कस्तो खालको चाहिँ सुधार लिएर आउने हो, त्यो सुधारका बारेमा चाहिँ अब आउने सरकारको चाहिँ कस्तो छ सोच भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा नआइसकेको कारणले गर्दाखेरि नै आफ्ना नीति योजना र कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि यो संरचना मार्फत चाहिँ कति सम्भव छ भनेर मैले आज आकलन गरेँ भने सम्भवै छैन।
हो।
त्यसकारण तपाईँले यिनीहरूलाई कसरी रिफर्म गर्नुहुन्छ, कसरी सुधार गर्नुहुन्छ हैन, त्यसतर्फ चाहिँ तपाईँका चाहिँ के छन् नीति तथा कार्यक्रममा भने के छ योजना, अर्को चुनौती यो छ।
हो। के छ योजना होइन? हो।
भनेपछि तेस्रो चुनौती भनेको चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ चुनौती भनेको चाहिँ सुरक्षा रहेछ।
हो।
तपाईँले चाहिँ नागरिकमा चाहिँ सुरक्षाको प्रत्याभूति कसरी दिलाउन सक्नुहुन्छ? हिजो जेल तोडेर चाहिँ भागेकाहरू, हतियार लुटेर गएकाहरू आज त त्यही समाजमा छ नि त।
हो। हो।
समाजमा त एउटा मनोविज्ञानले घर गरिरहेको स्थिति पनि छ,
आजैसम्म 400-500 हतियार भन्नाले थान हतियार बरामद भएको छैन अथवा बजारमा गइरहेछ भन्ने।
भएको छैन, कैदीहरू सबै आएका छैनन् होइन।
हो हो हो।
भनेपछि चाहिँ यसलाई तपाईँ कसरी सामना गर्नुहुन्छ भने अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि यो देशको दुई तिहाईका सरकारहरू, चाहे त्यो चाहिँ तपाईँ 2015 सालको बीपीको सरकार भन्नुहोस्, चाहे 2074 सालमा चाहिँ ओलीको कम्युनिस्ट गठबन्धनको दुई तिहाई सरकार भन्नुहोस्, नेकपा सरकार भन्नुहोस्, यी सबै के कारणले ढले त भन्दाखेरि चाहिँ भू राजनीतिक सन्तुलन कायम नहुँदै गर्दाखेरिमा।
नेकपा सरकार हो।
ए, भूराजनीतिक सन्तुलन असन्तुलनका कारण होइन?
एकदम।
हो।
त्यो असन्तुलनका कारणले ती सरकार ढल्या हुन्। आज पनि नेपाल त्यही चपेटामा छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ विशेष गरेर भारतसँगको चाहिँ विशिष्टकृत सम्बन्धलाई कसरी चाहिँ स्थापित गर्नुहुन्छ, चीनको राष्ट्रिय सुरक्षालाई तपाईँले कसरी आश्वस्त पार्नुहुन्छ र अमेरिकासँगको हाम्रो सम्बन्धलाई चाहिँ तपाईँले नियमित रूपमा चाहिँ कसरी अगाडि लिएर जान सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ सन्तुलन कायम गर्नुपर्ने चाहिँ जुन एउटा अन्तर्राष्ट्रिय सम्बन्ध, भू राजनीति र चाहिँ कूटनीतिका चाहिँ कुराहरू छन्, यसलाई तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ, तपाईँ सफल हुने असफल हुने भनेको यहीँनिरबाट हो।
हो।
त्यसले गर्दाखेरि अब तपाईँले कस्ता खालका विज्ञ टोली राखेर तपाईँले चाहिँ यी सम्बन्ध, पारस्परिक हितका सम्बन्धहरूलाई र आफ्नो राष्ट्रिय स्वार्थलाई चाहिँ केन्द्रमा राखेर चाहिँ तपाईँले कसरी चाहिँ अगाडि लिएर जानुहुन्छ, अर्को महत्त्वपूर्ण चुनौती चाहिँ यो छ। त्यसले गर्दाखेरि बालेनजीमा अवसर पनि छ, चुनौती पनि छ, तर अब उहाँले चाहिँ कसरी आफू प्रस्तुत हुनुहुन्छ, उहाँले कस्ता खालका चाहिँ टिम बनाउनुहुन्छ र त्यसपछि गएर कसरी चाहिँ डेलिभरी गर्नुहुन्छ, यो भने चाहिँ त सरकार बनिसकेपछि उसले चाहिँ 4 महिना 6 महिना वर्ष दिनमा गरेका कामहरूबाट चाहिँ बिस्तारै मूल्याङ्कन हुँदै जाने कुरा हुन्। आजका दिनमा त हामी यति मात्रै भन्न सक्छौँ, नेपाली जनताले तपाईँलाई 2/3 दिएको छ, त्यसलाई सम्मान गर्नुहोस् र त्यसले दिएको म्यान्डेट बमोजिम तपाईँ बडा निर्भीक भएर चाहिँ काम गर्नुहोस्। हामीले दिने त्यो शुभकामना नै हो।
हजुर, बालेन शाहको कुरा गर्दाखेरि नेपालको राजनीतिक इतिहासमा सबैभन्दा कान्छो प्रधानमन्त्री बालेन शाह नै बन्दैछन् सायद, होइन? अब कतिपयले उनको स्वभाव अथवा पोलिटिकल क्यारेक्टरको विषयमा, जस्तो राजनीतिक नेता भनेको चाहिँ जहिले पनि जवाफदेही हुनुपर्छ, होइन, जनताको आँखामा आँखा जुधाएर कुरा गर्न सक्नुपर्छ भनिराख्दाखेरि बालेन शाहमा अलिकति त्यो भन्नाले त्यो ढङ्गको गुण चाहिँ अलिकति अभाव भएको पाइएको भन्ने हिसाबले चर्चा हुने गर्छ। तपाईँले देख्दाखेरि बालेन शाहले एउटा नेतृत्वको रूपमा के सुधार्नु पर्नेछ अथवा के देख्नुहुन्छ डाक्टर साहब भन्नुहोस्?
होइन, यस्तो छ, नेतृत्वको हकमा होइन, हिजोसम्म चाहिँ नेपाली जनताहरूमा चाहिँ के बानी परेको थियो भन्दाखेरि चाहिँ कुन नेता बढी बोल्छ, कसले आएर चाहिँ नेपाली जनतालाई बढी ढाँट्न सक्छ, होइन, त्यस्तोलाई चाहिँ पत्याउने चाहिँ चलन थियो हिजोसम्म।
अथवा कसरी उनले आफूलाई करेक्सन गर्न सक्छन्? ए हो, हो,
आज चाहिँ प्याराडाइम सिफ्ट भएको छ राजनीतिमा।
हो,
त्यसले गर्दाखेरि बालेनजीबाट अब चाहिँ ओठे जवाफ खोजिया होइन, बालेनजीबाट कामबाट जवाफ खोजिएको परिणाम खोजिएको छ
परिणाम खोजेका छन्, होइन? हो, उनले त भने नि बरु भोट नदिनुहोस् काम दिनुहोस् भनेको थिए, त्यो पनि कूटनीतिक जवाब हो उसको, होइन?
कामले। होइन, उनले होइन कूटनीतिक जवाफ हो र उनले महानगरपालिकामा हुँदै गर्दाखेरिमा त उनले कामले जवाफ दिए नि त, मुखले जवाफ दिएन।
हो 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 हो।
अरू नेतृत्व भएदेखि मुखले बोलेर जवाफ दिन्थ्यो होला।
होइन, सिङ्गो एमाले र त्यति बेलाको सरकारसँग उनी एक्लै भिड्या हो नि त हिजो त।
त्यसले गर्दाखेरि बालेन शाहले कामले जवाफ दिएको हिजोको उनको पृष्ठभूमिको कारणले गर्दाखेरि सम्भवतः बालेन शाह चाहिँ नबोलिकन पनि उनको आफ्नो चाहिँ ट्रान्सपरेन्सी चाहिँ के हो भन्ने कुरा नदेखाइकन पनि यदि नेपाली जनतालाई चाहिँ उनले कामले चाहिँ जवाफ दिन्छन् भने सम्भवतः चाहिँ हामीलाई बोल्ने नेता चाहिए होइन, हामीलाई काम गर्ने नेता चाहिए हो। बालेनजी त्यतैतिर जानुहोस्, अर्को शुभकामना तपाईँलाई, त्यति भए पुग्छ।
त्यही भए पुग्छ, होइन? अनि भ्रष्टाचार र यो सहकारी पीडितहरूको विषयमा के गर्न सक्ला, कसरी यो ह्यान्डल गर्ला त्यो सरकारले? 46 सालदेखिको उच्च पदस्थ कर्मचारी र नेताहरूको भ्रष्टाचार छानबिन गर्ने कुराहरू पनि योभन्दा अगाडि राष्ट्रपाले आफ्नो बाचापत्रमा कुराहरू अथवा त्यो विषयहरू उठाएको थियो। अब भ्रष्टाचार झन् अझै महत्त्वपूर्ण कुरो होला, अनि सहकारी पीडितहरूको कुरा त्यति नै महत्त्वपूर्ण कुरा होला। यसलाई चाहिँ कसरी सम्बोधन गर्ला यो सरकारले?
होइन, अब यो भ्रष्टाचार र सहकारी पीडितलाई अलिक छुट्टा छुट्टै ढङ्गबाट हेरौँ। भ्रष्टाचार चाहिँ नेपालको चाहिँ एउटा कल्चर बनिसकेको थियो र क्यान्सर रोगको रूपमा चाहिँ परिणत भइसकेको थियो।
ओहो,
त्यस कारण त्यो क्यान्सरलाई चाहिँ निर्मूल पार्नुपर्छ भन्ने कुरामा त नेपाली नागरिकहरू एकदम बडो आश्वस्त छन् बालेन सरकारप्रति, अर्थात् राजसभाको जुन नयाँ बन्ने सरकार छ त्यो सरकारप्रति चाहिँ निकै नै आश्वस्त छन् र त्यसलाई गरौँ भन्दाखेरि चाहिँ सकिन्छ।
हो, हो,
उहाँले आँट गर्नुपर्छ, आँट गर्दै गर्दाखेरिमा चाहिँ त्यो गर्न सकिने कुरा हो। किन भन्दाखेरि एउटा चाहिँ उच्च स्तरीय चाहिँ नागरिक छानबिन आयोग गठन गरेर तपाईँ 46 साल पछिको चाहिँ आजसम्मको छानबिन गरेर तपाईँले चाहिँ ट्रायलमा लिएर जाने हो भने चाहिँ त भ्रष्टाचारीहरू त सबै चाहिँ ठाउँका ठाउँ कारवाहीमा परिहाल्छन्, त्यो ठुलो कुरो होइन। मलाई लाग्छ बालेन सरकारले वर्ष दिनभित्रमा चाहिँ त्यो प्रक्रिया चाहिँ अगाडि बढाउँछ होला र त्यसमाथि नै नेपाली नागरिकलाई आश्वस्त बनाउनको लागि चाहिँ जुन फाइलहरू चाहिँ अलरेडी ओपन भइसकेका छन्, त्यो ओपन भइसकेका फाइलहरूमा चाहिँ पूर्व चाहिँ तपाईँको चाहिँ पोलिटिसियन के अरे पहिलाका परम्परागत राजनीतिक दलका नेतृत्व, तिनले गरेका चाहिँ भ्रष्टाचार र त्यसपछि गएर चाहिँ जुन कर्मचारी तन्त्रबाट हुने चाहिँ भ्रष्टाचार र जुन नीतिगत भ्रष्टाचार हुन् तिनीहरूका फाइल जुन खोलिरहेका छन् ती फाइल मार्फत।
चाहिँ सायद त्यो एउटा चाहिँ थालनी चाहिँ बालेन सरकारले गर्छ नै होला। र त्यो सुरु गरिसकेपछि चाहिँ it takes time, यसले समय लिन्छ। त्यो समय लिँदै गर्दाखेरिमा त्यो भ्रष्टाचारको एउटा चाहिँ कारबाहीको प्रक्रियाहरू अगाडि जान्छ जस्तो चाहिँ लाग्छ।
भन्नाले बालेन सरकार कठोर भएर जान सक्छ भ्रष्टाचार विरुद्ध।
होइन, जान सक्छ, किनभने बालेनलाई कुनै किसिमको रोकावट छैन, न पार्टी कार्यकर्ताको रोकावट छ, न कुनै संयन्त्रको रोकावट छ, न चाहिँ तपाईँको चाहिँ कुनै किसिमका ब्यागेजहरू छन्, कुनै चाहिँ न त आजसम्म चाहिँ उनी चाहिँ कुनै त्यस्तो चाहिँ माफियाको चाहिँ सञ्जालमा छन्, जन्जालमा छन् भन्ने त्यो केही पनि छैन।
हो हो हो।
भनेपछि यतिको स्वतन्त्र प्राइम मिनिस्टरले चाहिँ गर्न सक्छ, तर उनले त्यो खुट्टा टेक्नु पर्यो। त्यसले गर्दाखेरि एउटा त्यसमा चाहिँ आंशिक हुन्छ कि पुरा हुन्छ, भ्रष्टाचारको हकमा चाहिँ यो सरकारले कडा कदम चाल्छ भन्ने कुरामा चाहिँ त्यति धेरै दुविधा छैन। बाँकी रह्यो सहकारीको चाहिँ पैसा फिर्ता गर्ने चाहिँ जुन कुरा छ, सहकारीको पैसा फिर्ता गर्ने चाहिँ सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने कुराहरू राज्यले चाहिँ स्रोत जुटायो भने त्यो पनि ठुलो कुरो होइन।
हो हजुर। होइन, रवि लामिछानेले त भन्नुभएको थियो नि चुनाव अगाडि हामी सरकारमा गएको यदि तपाईँहरूले बहुमत दिनु भने 100 दिनभित्रै सहकारी पीडितको पैसा फिर्ता गर्छु भन्नुभएको थियो। त्यो कसरी सम्भव छ? राज्यको ढुकुटीबाट त गर्नु हुँदैन भनेर विरोध पनि भइरहेछ अहिले फेरि।
होइन, यस्तो छ नि, तपाईँको स्रोत जुटाएर चाहिँ यदि गर्छ भने राज्यले चाहिँ जसबाट उठाउनु पर्ने हो उनीहरूलाई चाहिँ ट्रायलमा कारवाही गरेर चाहिँ उनको चाहिँ सम्पत्तिबाट असुल उपर गर्ने हिसाबले उठाउन पनि सक्ने स्थिति रहन्छ।
हो।
त्यसले गर्दाखेरि ट्रायल चाहिँ पछि गर्दै गरौँला। अहिले चाहिँ नागरिक चाहिँ जुन पीडित भएका छन् तिनको दिउँ भन्दै गर्दाखेरिमा चाहिँ छुट्टै स्रोत जुटाएर चाहिँ दिन चाहिँ नसक्ने हो भने दिन सकिन्छ। तर अब के छ भन्दाखेरि त्यसका पनि होलान् आफ्नै किसिमका चाहिँ कानुनी प्रावधानहरू होलान्, त्यसलाई पनि फुकाउने काम चाहिँ पक्कै पनि हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर हजुर। भनेपछि सहकारी पीडितहरूलाई राज्य कोषबाटै अहिले दिने, तर पछि कारबाहीको दायरामा ल्याएर सहकारी सञ्चालक ठगहरूलाई उनीहरूको सम्पत्ति जफत गरेर राष्ट्रियकरण गरेर अनि फिर्ता गर्न।
एउटा राहत हो गरेर फिर्ता गर्न सकिन्छ। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ बाटो छ। त्यसले गर्दाखेरि यतिको चाहिँ बलियो सरकारले त्यो पनि गर्न सक्छ जस्तो चाहिँ लाग्छ। अब बाँकी रह्यो चाहिँ जुन खालको चाहिँ ठुला चाहिँ आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिँ हुने खालको चाहिँ जुन एउटा चाहिँ भ्रष्टाचारको स्थिति हो, त्यसलाई चाहिँ न्यूनीकरण गरेर चाहिँ हाम्रा आयोजनाहरू चाहिँ ठिक समयमा चाहिँ निर्माण हुन थाल्यो भने त्यसले पिपुललाई डेलिभरीको महसुस पनि हुन्छ।
हो।
भनेपछि तेस्रो भनेको के हो भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ बाचापत्रदेखि लिएर चाहिँ विभिन्न उनीहरूका चाहिँ नेतृत्वको चाहिँ विचारहरूलाई हेर्दै गर्दाखेरिमा चाहिँ यो जुन गभर्नेन्स छ त्यसलाई चाहिँ डिजिटलाइज गर्ने भनेर चाहिँ जुन कुरा भनिरहेको छ, यदि वास्तवमा चाहिँ गभर्नेन्स डिजिटलाइज भयो भने पक्कै पनि त्यसले चाहिँ 90% भ्रष्टाचारलाई रोकि नै दिन्छ र 90% डेलिभरीलाई चाहिँ त्यसले अगाडि लिएर जान सक्छ।
हो। ए हो। मान्छे डिजिटल होइन, डिजिटल गभर्नेन्सको कुरा नि गरिरहेको थिएन होइन?
हो, भयो भने चाहिँ सबैभन्दा सबै नागरिकलाई पनि सुविधा भयो, राज्यले डेलिभरी गरेको पनि चाहिँ देखिने भयो र त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ पारदर्शिता पनि त्यहाँनिर कायम हुने भयो।
होइन, अहिले त सरकारी काम अथवा कुनै हामीले फाइल अगाडि बढाउनु पर्यो अथवा आफ्नो काम गर्न पर्यो, घन्टौँ लाइन बस्नै भएन भने होइन, बरु जलेको सहायताले 2-4 हजार दिएपछि एकैछिनमा हुन्थ्यो होइन?
ओ ए सुन जनकजी, सरकारी कार्यालयमा छिर्न नपरोस् भन्ने चाहिँ आज हरेक नागरिकलाई चाहिँ त्यो अनुभूति छ।
हो हो हो। त्यो ढिला सुस्ती, अराजकता,
किन भन्दाखेरि चाहिँ त्यहाँ ढिला सुस्ती, अराजकता, त्यसपछि लेनदेनका कुराहरूदेखि लिएर नागरिक तर्सिन्छ।
कमिसनको खेल होइन? हो।
आजको यो युवा त झन् त्यहाँभित्र गएर त अलमल्लमा पर्छ। त्यसले गर्दा त्योभन्दा आजको युवाले त आफ्नो चाहिँ ल्यापटपमा बसेर सर चाहिँ सर्भिस डेलिभरीको कुराहरू चाहन्छ।
डिजिटलाइज भयो भने तपाईँले भने चाहिँ आधाभन्दा बढी भ्रष्टाचार त त्यहीँ रोकिन्छ है, 90% ए हो।
90% भ्रष्टाचार रोकिन्छ र डेलिभरी क्विक हुन्छ, तुरन्तै हुन्छ।
हो हो।
किन तपाईँ पासपोर्टको लागि चाहिँ त्यत्रो चाहिँ दिन कुर्न पर्यो? तपाईँ अनलाइन नै सबै भर्नुहोस् गर्नुहोस्, तपाईँ एकैचोटि पासपोर्ट चाहिँ लिन मात्रै जानुहोस् न।
हो हो हो।
र तपाईँले यस्तो डिजिटलाइज गर्नु पर्यो र यस्तो तपाईँले चाहिँ कम्युनिकेसनको सिस्टम इस्टाब्लिस गर्नु पर्यो, सेवा दिने र चाहिँ सेवाग्राहीको बिचमा चाहिँ तपाईँको चाहिँ फेस टु फेस गफै गर्न नपरोस्।
हो
यति भयो भने भ्रष्टाचारको त कोही स्थिति नै रहेन नि त।
हो हो।
त्यसैले गर्दाखेरि होइन, सबै प्रविधिका माध्यमबाट हो।
प्रविधिकै माध्यमबाट काम होस् होइन?
र हामीलाई चाहिँ ब्युरोक्रेसी चाहिन्छ, तर यो खालको ब्युरोक्रेसी होइन, हामीलाई सर्भिस डेलिभरी गर्ने ब्युरोक्रेसी हो।
हो हो।
आज संसारमा धेरै चाहिँ उच्चतम रूपमा चाहिँ ब्युरोक्रेसीको चाहिँ तपाईँको विकास भइसकेको स्थिति छ
होइन, जस्तो विदेशमा पनि अब जस्तो भूकम्प आयो, अरू द्वन्द्व भयो भने घरैबाट काम गर्छन् उनीहरू, कार्यालय जाँदै जाँदैनन् महिनौसम्म।
हो नि, जाँदै जाँदैन हो त।
हाम्रो त कार्यालय जानुपर्ने छ अहिले पनि।
त्यो के भने हामीले चाहिँ डिजिटलाइज गर्न नसकेका हो नि त, हामीसँग त अवसर हुँदा हुँदै नै हामीले त्यो गर्न नसकेका हो नि।
हो हो।
त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ डिजिटलाइज गभर्नेन्समा चाहिँ 6 महिनाभित्रमा लिएर जान सक्यौँ भने चाहिँ त हाम्रो डेलिभरी मात्रै हुन्छ। तपाईँ टेन्डर गर्दाखेरि डिजिटलाइज गरिदिनुहोस् न, पिपुलको चाहिँ स्क्रुटिनीमा, सोसियल अडिटको स्क्रुटिनीमा राखिदिनुहोस् न, त्यसपछि गएर तपाईँको त कहाँनिर त्यहाँनिर चाहिँ ठेकापट्टामा चाहिँ हुने कमिसनहरू त सबै बन्द भयो नि त।
ओहो।
त्यसले गर्दाखेरि गर्न सकिन्छ र गर्न सक्ने आँट र चाहिँ त्यो क्षमता भएको चाहिँ सरकार पनि छ र युवा नेतृत्व पनि छ।
ओहो, अवसरै अवसर छ यसलाई त।
त्यसले गर्दाखेरि हामी अवसरै अवसर छ, हामी त्यो अपेक्षा पनि गर्न सक्छौँ। किनभने हिजोको राजनीतिक चाहिँ नेतृत्वबाट त अपेक्षा सम्भव थिएन, तर आजको राजनीतिक नेतृत्वबाट त अपेक्षा सम्भव छ। यही कुरा चाहिँ 2014मा चाहिँ नरेन्द्र मोदी भारतमा प्रधानमन्त्री भएर आउँदै गर्दाखेरिमा मैले डिजिटल इन्डिया बनाउँछु भन्दाखेरि त्यहाँका विपक्षीहरू हाँस्थे कि यति अशिक्षित र चाहिँ कसैसँग मोबाइल पनि छैन, यस्तोमाले चाहिँ डिजिटल इन्डिया बनाउँछु भने 10 वर्षमा डिजिटल इन्डिया त बनाइदियो नि त नरेन्द्र मोदीले।
ओहो। हो। हो।
भनेपछि चाहिँ हामीकोमा चाहिँ 10 वर्ष होइन, हामी कहाँ त 6 महिना र वर्ष दिनमा चाहिँ डिजिटल नेपाल बन्छ। डिजिटल नेपाल बनिसकेपछि चाहिँ हेर्नुहोस्, यी अनियमितता र चाहिँ तपाईँका चाहिँ भ्रष्टाचारका कामहरू जति हुन् ती सम्पूर्ण रूपमा चाहिँ न्यूनीकरण हुँदै जान्छन् र गभर्मेन्टले चाहिँ गर्न चाहेका कामहरू चाहिँ गर्न सक्छ भन्ने कुराहरू चाहिँ पक्कै पनि बालेनजीका चाहिँ अवसरहरू त यति धेरै छन्, मैले त चुनौतीभन्दा अवसर धेरै देख्छु।
हो।
अब बालेनजीले चाहिँ सायद ती अवसरहरूलाई चाहिँ कसरी अगाडि लिएर जानुहुन्छ, उहाँका चाहिँ काम क्रियाकलापले चाहिँ ती सबै कुराहरू निर्धारण गर्छ।
हजुर, जस्तो अब यो चुनावमा जस्तो 3-4 महिना अगाडि मात्रै खोलेको श्रम शक्ति पार्टी, हर्क साम्पाङ नेतृत्वको श्रम शक्ति पार्टी चौथो राजनीतिक शक्ति बन्यो, तर राष्ट्रिय प्रजातन्त्र पार्टी 20औं वर्ष पुरानो, 30औं वर्ष पुरानो राष्ट्रिय प्रजातन्त्र पार्टी पाँचौं शक्तिमा धकेलियो। झन्डै राष्ट्रिय पार्टी पनि बन्न नसकेको जुम्ला एकबाट ज्ञानेन्द्र शाहीले जितेर इज्जत जोगाइदिएको भन्ने तरिकाले चर्चा भयो। किन यो ढङ्गको मत परिणाम आयो डाक्टर साहब अहिले?
त्यो वास्तवमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय पार्टी हुनु भनेको चाहिँ नेपालका, म सबैलाई भन्दिनँ, नेपालका सनातनीहरू र विशेष गरेर चाहिँ हिन्दूमा आस्था राख्नेहरूका लागि दुर्भाग्यपूर्ण कुरा हो। किन भन्दाखेरि त्यो राष्ट्रिय पार्टी त्यो त हुनु हुँदैन थियो हो।
ए राष्ट्रिय पार्टी पनि हुनुहुन्थेन राप्रपा?
यो त आइडियुको एउटा पार्टनर पार्टी चाहिँ तपाईँको राष्ट्रिय पार्टी हुनु भनेको चाहिँ वास्तवमा त दुर्भाग्यपूर्ण हो। त्यसमा त्यो पार्टी राष्ट्रिय पार्टी हुनु नै वास्तवमा चाहिँ नेपालको चाहिँ जुन आफ्नो मौलिक परम्परा, सनातन वैदिक चाहिँ जुन सभ्यता हो, त्यो सभ्यताको लागि चाहिँ घातक हो। त्यसले गर्दाखेरि चाहिँ होइन, उनीहरू भनेका चाहिँ कहिल्यै पनि चाहिँ सनातनको पक्षमा पनि होइनन्, उनीहरू राज संस्थाको पक्षमा पनि होइनन्, यिनीहरू कहिले पनि होइन, शक्ति होइन,
कसरी घातक भन्दैछ डाक्टर साहब? ए होइनन् उनीहरू राज संस्था, ए राप्रपा भन्ने शक्ति राज संस्थाको पक्षमा पनि होइन, हिन्दू राष्ट्रको पक्षमा अथवा सनातनको पक्षमा पनि होइन।
सनातनको पक्षमा पनि होइन।
कसरी होइनन्?
ती मात्रै राजनीतिक रूपमा मात्रै प्रयोग गरेका टुलहरू हुन् ती भनेका चाहिँ उनीहरूले
तपाईँले यहाँ सङ्केत गर्नु खोज्नु त्यसो भए जस्तो राजाले भन्नुभयो नि फागुन 6 गते, फागुन 7 गते अब प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा फागुन 7 गतेकै अब उपलक्ष्यमा भनौँ न, उहाँले भन्नुभएको थियो चुनाव मात्रै समाधान होइन, तर सर्वपक्षीय सहमति गरेर जाउँ, त्यसले मात्रै निकास दिन्छ, चुनावले मात्र निकास दिँदैन भन्दै गर्दा राप्रपाले हामी त प्रजातान्त्रिक शक्ति हो, त्यो हिसाबले चुनावबाट भागेर जाने कुरा हुँदैन भनेर चुनावमा सहभागी भयो।
हो।
तर फेरि उही राज संस्थाको कुरा भन्न गरिरहेको छ, तर राजाको कुरा सुन्दैन। यहाँनिर विरोधाभास हो तपाईँले भन्नुहुन्छ।
यदि सच्चा चाहिँ राज संस्थावादी र चाहिँ सनातन धर्मवादी हुन्थ्यो भने चाहिँ राजाले त्यो वक्तव्य चाहिँ दिँदै गर्दाखेरिमा ऊ चुनावमा भाग लिनु हुँदैन थियो, उसले चुनावमा भागै लिनु हुँदैन थियो,
ए चुनाव बहिष्कार गर्नु पर्थ्यो उसले, होइन? चुनावमा भाग लिने नैतिकता हुने थिएन उनीहरू।
हुने थिएन। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ राज संस्थावादी पार्टी पनि होइन, त्यो सनातन धर्मलाई बोक्न सक्ने ल्याकत राख्ने चाहिँ पार्टी पनि होइन। त्यसमा चाहिँ
मान्छे राज संस्थाको एजेन्डा र हिन्दू राष्ट्र, राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा भजाएर राजनीतिको रोटी सेक्ने पार्टी हो यो।
मात्रै त्यति हो, त्योभन्दा अरू बेसी होइन। हिजोदेखि तपाईँ हेर्दै आउनुहोस् न, कमल थापाले 25 सिट लिएर आएर उप प्रधानमन्त्रीमा साटेको होइन 25 सिट, अनि राजेन्द्र लिङ्गदेलले 14 सिट लिएर आएर पुष्पकमल दाहाल प्रचण्डको चाहिँ उप प्रधानमन्त्रीमा साटेको होइन।
हो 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 हो, ऊर्जा मन्त्री भयो हो।
त्यसकारण चाहिँ यिनीहरू कहिल्यै पनि चाहिँ राज संस्थावादी पनि होइनन्, यिनीहरू चाहिँ सनातन धर्मवादी पनि होइनन्।
निर्णायक आन्दोलन पनि गर्दैन यिनीहरूले फेरि।
यिनले के को निर्णायक, अनि त्यो सामर्थ्य नै छैन त, त्यो नेतृत्वै छैन त, के को निर्णायक आन्दोलन गर्ने भने कि।
हो।
त्यसले गर्दा यो राज संस्थावादी पार्टी होइन। त्यस कारण यो विघटन भइदिएको भएदेखि वास्तवमा चाहिँ नेपाली जनताले एउटा नयाँ शक्ति चाहिँ निर्माण गरेर चाहिँ नयाँ शक्ति निर्माण गरेर चाहिँ तपाईँको चाहिँ बडा विचित्रको जनमत छ कि यो देशमा।
ए आफै स्वतःस्फूर्त होइन?
तपाईँको चाहिँ आज चाहिँ दुई तिहाई रासोपाले लिएर आए तापनि त्यसको म छुट्टै व्याख्या र विश्लेषण गरौँला। तर नेपालको जनमत भनेको कस्तो हो त भन्दाखेरि चाहिँ 30 देखि 35% भनेको चाहिँ लिबरल भ्यालुज बोक्नेहरू होइन, प्रजातन्त्र अथवा उदार लोकतन्त्रवादी प्रजातन्त्रको चाहिँ जनमत हामीसँग 30 देखि 35% छ।
हो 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 हो।
30देखि 35% जनमत भनेको चाहिँ सोसलिस्ट कम्युनिस्टहरूको छ र 30देखि 35% जनमत भनेको चाहिँ यो परम्परागत शक्ति अथवा चाहिँ नेपालको चाहिँ जुन सनातन हो त्यो सनातन शक्तिको चाहिँ तपाईँको 30देखि 35% छ, अर्थात् चाहिँ कन्जर्भेटिभहरूको 30देखि 35% छ।
हो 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 हो। प्रतिनिधित्व गर्ने शक्ति हो हो।
राष्ट्रिय सनातन र चाहिँ संवैधानिक चाहिँ राज संस्था अथवा चाहिँ तपाईँको राज संस्थाको चाहिँ पक्षको चाहिँ जुन जनमत हो नि, त्यो जनमतमा लिडरसिपै भएन।
ए ए ए
राप्रपाले त बोक्नै सक्ने होइन। त्यो 30देखि 35%को लिडरसिप बोक्ने चाहिँ भोलि कुनै एउटा चाहिँ नेतृत्व आउँछ भने चाहिँ त्यसले 30देखि 35% भोट लिएर आएर त्यसले चाहिँ वास्तवमा चाहिँ सही अर्थमा चाहिँ नेपालको परम्परागत शक्ति र चाहिँ नेपालको चाहिँ यो सनातन शक्तिलाई चाहिँ सनातन चाहिँ धरोहरलाई चाहिँ बोक्न सक्ने सामर्थ्य राख्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि हामीसँग कन्जर्भेटिभको 30देखि 35%, सोसलिस्ट कम्युनिस्टहरूको चाहिँ 30देखि 35% र डेमोक्रेटहरूको 30देखि 35%को चाहिँ जुन जनमत छ त्यो जनमत चाहिँ के भयो त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ त्यो सनातन सभ्यतालाई बोक्न शक्ति नहुँदै गर्दाखेरिमा त्यो 30देखि 35%को चाहिँ जनमत चाहिँ के गर्छ त भन्दाखेरि त्यो पपुलर रूपमा चाहिँ अन्यत्रतिर गइदिन्छ। कहिले कम्युनिस्टले बोकिदिन्छ, कम्युनिस्टतिर जान्छन्, कहिले चाहिँ त्यो लिबरल भ्यालुतिर जान्छन्।
होइन, त्यो जहाँ जान्छ त्यो नै निर्णायक हुन्छ होइन मत परिणाममा।
त्यो नै निर्णायक हुन्छ, जहिले पनि त्यो निर्णायक हो। किनभने कम्युनिस्टहरूले चाहिँ वाम गठबन्धन गरेर चाहिँ झन्डै दुई तिहाई ल्याउँदै गर्दाखेरिमा नि त्यो शक्ति त्यतै भइदियो कि होइन, त्यसले गर्दा त्यो निर्णायक हुन्छ।
हो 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 हो।
त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ त्यो शक्ति नभइरहेको अवस्थामा चाहिँ अहिले त्यो 30देखि 35%को चाहिँ जुन नेपालको चाहिँ सनातन सभ्यता, नेपालको जुन सिभिलाइजेसनल चाहिँ पोलिटिक्स र स्टेटको चाहिँ कन्सेप्ट हो, त्यसमा हर्क साम्पाङले चाहिँ अब सुरु गरे।
ए
उनले किराँत सभ्यताबाट चाहिँ सुरु गरे। अब त्यस कारण चाहिँ हर्क साम्पाङले पार्टी दर्ता गरेको 4 महिनामै किराँत सभ्यतालाई नै चाहिँ उनले बोकेर वास्तवमा चाहिँ त्यो 30देखि 33%को किराँत, हाम्रो चाहिँ हिन्दूदेखि लिएर चाहिँ हाम्रो चाहिँ बुद्धिस्ट सभ्यताको चाहिँ जुन एउटा चाहिँ मत हो नि, त्यो मतलाई चाहिँ बोक्ने आँट र साहस हर्क साम्पाङहरूले गरे।
ए ए हो।
यो हर्क साम्पाङहरू चाहिँ अब त्यो सभ्यतालाई बोक्दै अर्को कुनैलाई चाहिँ थप्दै जोड्दै अगाडि गयो भने मलाई लाग्छ नेपालको कन्जर्भेटिभ फोर्सेसमा चाहिँ सबैभन्दा सशक्त फोर्सेसको रूपमा र नेपालको राजपाटमा पनि पुग्न सक्ने स्थितिमा चाहिँ हर्क साम्पाङजीले चाहिँ पाइला सुरु गरेको स्थिति हो।
भनेपछि यो राष्ट्रिय शक्ति बन्दै गर्दाखेरि अब यसले बिगिनिङ गर्दैछ भन्न खोज्नु।
यसले यो राष्ट्रवादी शक्ति हो नि त।
हो।
यो राष्ट्रवादी शक्तिले त हेर्नुहोस् न, ए हामीलाई हाम्रै हालमा छोडिदियो न, हामीलाई एसपिपी पनि चाहिएको छैन, केही पनि चाहिएको छैन, हर्क साम्पाङजी पब्लिकली बोले होइन,
अहिले त बोल्न सके छैन।
अरू त कोही बोल्न सक्छन्?
हो हो।
सक्दैन नि। त्यस कारण राष्ट्रवादीहरू बोल्छन्। त्यस कारण राप्रपा चाहिँ तपाईँको त्यो ड्यामेज भइदिएको भएदेखि सम्भवतः अझ हर्क साम्पाङजी माथि आउँथ्यो होला। अब खोजिएको भनेको चाहिँ राप्रपा होइन कि हर्क साम्पाङजीहरूको माटो खोजिएको हो कि यो माटोप्रति चाहिँ माया ममता गर्ने चाहिँ अब हामीले जनप्रतिनिधि र त्यो राजनीतिक नेतृत्व र शक्ति खोजेको हो। त्यस कारण चाहिँ हर्क साम्पाङजीले जे गरे नि नेपालको राष्ट्रवादी आन्दोलनमा चाहिँ किला गाडे। त्यस कारण चाहिँ उनी अब अगाडि आउँछन्। उनले जुन विचार बोकेका छन् त्यो नेपाली विचार हो, नेपाली सभ्यताको विचार हो। नेपालको चाहिँ अब समग्र चाहिँ नेपाली जुन सिभिलाइजेसन्स हो त्यो सिभिलाइजेसन्सको चाहिँ जग बसाल्ने काम चाहिँ हर्क साम्पाङले गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीहरू त सत्ता राजनीति गर्ने हुन्, कहिले राजालाई देखाउँछन्, कहिले धर्म देखाउँछन्, कहिले के देखाउँछन्।
भन्नाले त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही अहिले बनेको नेकपा भन्दा तात्विक भिन्न केही होइन, होइन?
होइन, के होइन, काङ्ग्रेस स्पष्ट छ, यो हामी लिबरल डेमोक्रेट भन्छ।
हामीलाई उत्कृष्ट एजेन्डाको भन्छ राप्रपाले, तर केही पनि होइन। ए हो
कम्युनिस्टहरू स्पष्ट छन्, हामी चाहिँ सोसलिस्ट डेमोक्रेट भनेर भन्छ, कम्युनिस्ट भनेर भन्छ।
हो।
तर यो त के हो, यो केही पनि होइन।
ए केही होइन, तर मुद्दा त हाम्रो उत्कृष्ट एजेन्डा हाम्रो छ, सबैभन्दा प्रष्ट विचार भएको पार्टी राप्रपा हो भन्दै थियो रविन्द्र मिश्रले।
होइन, त्यही भएर त त्यही भएर ज्ञान
हुन त उनले पनि पार्टी छाड्यो अहिले।
त्यही भएर चाहिँ त हो नि, एउटा ज्ञानेन्द्र शाहीले चाहिँ जितिदिएर यहाँ चाहिँ बिजोग भयो भने उनी हारिदिएको भएदेखि त पार्टी नै साफ हुन्थ्यो, आनन्द हुन्थ्यो नि त,
जेरो हुन्थ्यो डाक्टर साहब, किनभने जस्तो अहिलेको निर्वाचन प्रणाली अनुसार 3% थ्रेसहोल्ड र एउटा प्रत्यक्ष जित्नै पर्ने थियो, एउटा प्रत्यक्ष पनि नजितेको भए त थ्रेसहोल्ड कटै पनि मान्यता हुन्थेन नि त, गनौटा हुन्थेन नि त राष्ट्रिय पार्टीको।
जिरो हुन्थ्यो नि, हुँदैन थियो, हुँदैन थियो। त्यो भएर चाहिँ अब नेपालमा चाहिँ राजनीतिक सफाइ सुरु भएको छ। त्यो सफाइ अन्तर्गत चाहिँ अर्को पटकबाट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीहरूको हामीले नाम सुन्नु पर्दैन, अब यस्तै हो नि त। त्यसपछि गएर नयाँ शक्ति चाहिँ जो वास्तवमा चाहिँ नेपालको चाहिँ मौलिक सभ्यतालाई चाहिँ बोक्न सकोस् कि हामीले खोजेको अब त्यो शक्ति हो। ठुलो स्पेस छ नेपालमा,
हजुर हजुर।
त्यो स्पेसलाई बोक्नको लागि हर्क साम्पाङले सुरु गरेका थिए। सम्भवतः चाहिँ अलिकति चाहिँ हाम्रा बुद्धिस्ट तामाङहरूको चाहिँ जुन जनमत छ त्यो जनमतकोलाई बोक्नको लागि चाहिँ प्रयत्न चाहिँ उनले पनि गरेकै थिए। हाम्रो के अरे तामाङ कुलमान घिसिङले पनि त्यो प्रयत्न गरिरहेका थिए।
कुलमान घिसिङ भन्नुभयो, तर उनी हारे। डाक्टर साहब, कुलमान घिसिङको पराजयलाई कसरी हेर्नुभयो तपाईँले?
त सामान्य हो नि त। उनले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर जब फर्के नि, त्यो नै उनको हारको कारण हो।
ए, त्यो नै अपरिपक्वता देखियो होइन राजनीतिक रूपमा,
राष्ट्रिय स्वतन्त्र पार्टीमा गइसकेपछि त्यहीँबाट चाहिँ उनले आफ्नो सङ्घर्षलाई अगाडि बढाउनु पर्थ्यो।
त्यहीँभित्र विद्रोह गर्नु पर्थ्यो पार्टीभित्रै
त्यहीँभित्रै चाहिँ उनीहरूले सङ्घर्ष गर्ने हो। त्यो बाहिर आएर अर्को पार्टी चाहिँ बनाएर अनि त्यसपछि चुनावमा जाँदै गर्दाखेरिमा नेपाली पिपुलले चाहिँ त अहिले पत्याउने स्थिति नै थिएन। अहिले नेपाली पिपुलले चाहिँ एकतर्फ लहर चलेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमै चाहिँ उसको जन्म थियो होइन, त्यो थियो भने बाँकी नयाँमा चाहिँ हर्क साम्पाङजीको चाहिँ हो भने अरू बाँकी खुद्रा पसल थापेर बस्नेहरूको सबै पसल बन्द गरिदिया हो
देखियो होइन प्रश्न। काङ्ग्रेस एमाले नेकपाको होइन?
होइन। काङ्ग्रेस, एमाले, नेकपा त खुम्चिएका मात्रै हुन्, मधेसमा खुद्रा पसल थापेर बस्थे नि त,
ए तिनीहरू त जिरै भयो त, नामेटै भयो।
नामेट भयो। किनभने बालेनजी खुद चाहिँ एउटा चाहिँ नगद क्यास आइसकेपछि त्यहाँका पसल सबै बन्द भए, त्यो पसलहरू बन्द भए।
ए कोइनहरूको के काम होइन?
त्यसले गर्दाखेरि चाहिँ यो माथितिर पनि चाहिँ पसल बन्द हुँदै जान्छ। जस्तो अब यो चुनावले के गर्यो त भन्दाखेरि नेपालमा चाहिँ अलमोस्ट कम्युनिस्ट विघटनको प्रक्रियामा गयो।
लगभग विघटनकै प्रक्रिया गयो कम्युनिस्ट यो निर्वाचनपछि
यो निर्वाचनपछि करिब करिब विघटनको प्रक्रियामा गयो
होइन। प्रचण्डले चाहिँ जिते, कतिपय बिउ जगायो भन्छन्, के हो डाक्टर साहब यो?
होइन। प्रचण्डजीले जित्नु हार्नुसँग त्यति धेरै कुनै सरोकारै राख्दैन होइन।
पार्टी चौथोमा पुग्यो होइन?
पार्टी चौथोमा पुग्यो, अझ त्यो होइन, हिजोको माओवादी बराबर पनि भएन 22वटा पार्टी जोड्दाखेरि
हो, ए अँ, पहिलाको जति नै भएन,
भएन। त्यसले गर्दा त्यो त अब त विघटनको प्रक्रिया हो नि त।
जम्मा 7 सिट जित्यो प्रत्यक्षमा हेर्नुहोस् त,
पहिला त तपाईँको चाहिँ प्रत्यक्षमै चाहिँ 12-14 सिट कति थियो होइन, 2 अङ्क हजुर
कम्तीमा जित्यो। 2 अङ्कको जित हुन्थ्यो, 1 अङ्कमै झऱ्यो, 1 अङ्क पनि तलतिरको 1 अङ्क होइन।
होइन। त्यो त अब एमालेको पनि त्यही नै भयो, एक अङ्क पनि झऱ्यो, 2 अङ्कमा पनि जान सकेन, डबल डिजिटमा पनि जान सकेन।
हो, प्रत्यक्ष त सकेन।
त्यो के भने कम्युनिस्ट विघटनको प्रक्रियामा गयो।
हो।
अब कम्युनिस्ट विघटन हुँदै गर्दाखेरिमा तपाईँको राम्रो खालको तपाईँको सोसलिस्ट डेमोक्रेटिक पार्टी अथवा चाहिँ तपाईँको कन्जर्भेटिभ पार्टी के मौलिकतावादी चाहिँ पार्टी यो देशमा चाहिँ अब स्थापित हुनको लागि प्रशस्त मात्रामा स्पेस छ। अब त्यो स्पेसलाई चाहिँ कसले कसरी लिन्छ भन्ने कुरा भावी दिनहरूमा चाहिँ हेर्दै जाने कुराहरू हुन्। आज चाहिँ परिस्थिति हेर्दै गर्दाखेरिमा जुन मैले तीन खालको जनमत भनेर भन्छु, आज पनि तिनै खालको जनमत हो। किनभने एउटा वेब आएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो वेब लिएर आएको हो। 6 महिना वर्ष दिनमा काम गर्न सकेनन् भने हिजोका पार्टीहरूलाई के गाली गरिरहेको थियो त्योभन्दा बेसी गाली फेरि यिनलाई गर्ने होला सर।
यहाँनिर डाक्टर साहब, जस्तो अब यी बालेन रविहरू पनि अब यो वक्तव्यबाजी र यो भाषणबाजीमा सीमित भएर पर्फर्मेन्स देखाउन सकेन। अन्तर्गत जनताले राजा नै रोज्छन् एकचोटि, अब होइन स्थायी सत्ता स्थायी अभिभावक त चाहिने रहेछ भनेर राजा नै चाहिन्छ भन्ने हिसाबको अब अन्तिम प्रयोग भनेको राजा नै हुन्छ भन्ने हिसाबले पनि फेरि मान्छेहरूले गर्न थालेको थियो। फेरि अब तपाईँले पनि अहिले अपडेट हेर्दै हेर्नु गरिरहनु भयो होला, अहिले फेरि सडकमा फेरि राज संस्था पक्षमा मान्छेहरू फेरि सडकमा उत्रिन थाले केही मान्छेहरू। के छ बिस्तारै राज संस्था आउने अथवा भनौँ न यो अन्तर्गत यो राष्ट्रसभा सरकारले त्यति गतिलो काम गरेन र भूराजनीति चल्फिरको कारण वैदेशिक हस्तक्षेप अझै तीव्र भएर गयो भने, जस्तै एमसिसी एसपीको कुराहरू छन्, एमसिसी त पास भयो, एसपी यो सरकारले पास गरिहाल्छ पनि भनेर मान्छेहरूले एक ढङ्गले आलोचना गरिरहेछन्। त्यो भयो भने राज संस्थाकै वातावरण बन्न सक्छ अन्तर्गत।
होइन, अब यस्तो छ, यसलाई अलिकति चाहिँ वैश्विक र यो ग्लोबल पोलिटिक्सबाट पनि चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ। यो जुन लोकतन्त्रको हामीले अभ्यास गरिरहेका छौँ, यो लोकतन्त्रको आयु भनेको 200 वर्ष मात्रै हो र यो लोकतन्त्रको आयु पुरा भइसक्यो। त्यस कारण चाहिँ अमेरिकामा डोनाल्ड ट्रम्पहरू जस्ता जन्मेका छन्, विश्वभर एक हिसाबले भन्यो भने कन्जर्भेटिभहरूको उदय भइरहेको छ।
अहिले त अमेरिकालाई कागजी बाघ जस्तो उनी चाहिँ अब अन्तिम रूपमा अस्तित्व सकिन लाग्दाखेरि जस्तो हामीले बिरालोलाई पनि मजाले मार्नै खोजेर झम्टिनु भन्नाले मार्न खोज्यो भने ऊ अन्तिमचोटि झम्टिन्छ नि, उफ्रेर आउँछ नि, उसको अन्तिम त्यो झम्टाइ हो, निम्न लागेको बत्ती पनि हुरुक्क बल्छ नि भने जस्तै हो अमेरिका भन्छन् कतिपय।
होइन नि, फेरि मैले यहाँको प्रसङ्गलाई चाहिँ जोड्न खोजेको के हो भन्दाखेरि त्यो 200 वर्षको चाहिँ जुन डेमोक्रेसी हो होइन, त्यो डेमोक्रेसीको आयु सकिएको छ।
आइसक्यो।
त्यस कारण आयु सकिसक्यो। त्यस कारण चाहिँ हामीले त्यो आयु सकिएको डेमोक्रेसीलाई नेपालमा अभ्यास गरिरहेका छौँ र त्यो अभ्यास पनि के हो त भन्दाखेरि चाहिँ चरम उत्कर्ष भनेको चाहिँ त्यसको के हो त भन्दाखेरि इन्डिभिजुअलिजम हो, व्यक्तिवाद हो के, व्यक्तिगत स्वतन्त्रता हो, व्यक्तिगत अटोनोमी हो के त्यसको मूल थियो।
हो, व्यक्तिवाद होइन।
र अहिलेको चुनावले के गर्यो भन्दाखेरि चाहिँ हिजोको परम्परागत चाहिँ क्याडर बेस पार्टीबाट चाहिँ जब अहिले चाहिँ यो मास बेस पार्टीतिर चाहिँ जनमत गयो नि।
हो।
त्यसको अर्थ के हो त भन्दाखेरि युवाहरू नागरिकहरू स्वतन्त्र हुन चाहे। अब त्यो स्वतन्त्रताको जुन मूल्य पद्धति हो, त्यो मूल्य पद्धतिलाई चाहिँ अहिलेको नयाँ शक्तिले जति दिन चलाउँछ यो डेमोक्रेसी त्यति दिन चल्ने हो।
हो।
जुन दिन यो नयाँ शक्ति चाहिँ धाराशायी हुन्छ नि, मान्नुहोस् यो देशको डेमोक्रेसी पनि गयो।
ए।
गइसकेपछि आउने के हो?
हो त।
राज संस्था पनि एउटा विकल्प हुनसक्छ, सैनिक शासन पनि अर्को विकल्प हुनसक्छ, होइन राज संस्था, सैनिक शासन, त्यसपछि गएर चाहिँ विदेशी शासन जे पनि हुनसक्छ।
यति नै हुन् विकल्प अब होइन? हो, यस्तै यस्तै हो अब।
त्यसले गर्दाखेरि अब हामी नेपाली जनताको चाहिँ चाहना के हो त भनेर भन्दाखेरि चाहिँ यो डेमोक्रेसी सकिसकेको छ भने यो डेमोक्रेसीलाई चाहिँ तपाईँ कसरी परिमार्जित गर्नुहुन्छ? किनभने अब त्यही भएर त राजाको 6 गतेको जुन वक्तव्य आयो नि, त्यो वक्तव्यमा के भनिएको छ त भनेर भन्दाखेरि चाहिँ एकपटक सहमति गरेर, सर्वपक्षीय सहमति गरेर चाहिँ गएको भए चुनाव नै अन्तिम विकल्प चाहिँ पक्कै होइन होला भनेर जुन लिएर आयो नि, वास्तवमा आज भोलि बन्दै गर्ने चाहिँ जुन सरकार हो, दुई तिहाईको सरकार हो, त्यो दुई तिहाईको सरकारले कम्तीमा पनि हाम्रो नेपालको एक्जिस्टेन्स र यसको सार्वभौमिकता र स्वतन्त्रतालाई चाहिँ अक्षुण्ण राख्नको लागि कम्तीमा पनि हामी देशमा भएका जति पनि पक्षहरू छन् त्यो पक्षहरूलाई एक ठाउँमा बस्ने र सबैलाई स्पेस दिनुपर्छ भन्ने खालको त्यो एउटा सोच र चिन्तन चाहिँ नयाँ सरकारमा आउँछ कि आउँदैन।
हो।
किनभने लार्जेस्ट पार्टी पनि उही नै हो, सरकारको नेतृत्व नै उसैले गरेका छन्, पहल पनि उसैले नै गर्ने हो, जिम्मेवारी पनि उसैको हो।
हो।
त्यसैले गर्दाखेरि यदि त्यो सबै पक्षलाई चाहिँ एक सहमत गराएर सबै चाहिँ यो डेमोक्रेसीमा हुर्किने चाहिँ अवस्था निर्माण हुन्छ, यो डेमोक्रेसी अगाडि जान्छ। होइन हिजोको जस्तै चाहिँ तपाईँको चाहिँ परम्परागत शक्तिलाई निषेध गर्ने, कहिले चाहिँ तपाईँको चाहिँ आधुनिक शक्तिलाई निषेध गर्ने, यो निषेधको राजनीति चल्यो भने मान्नुहोस् यो डेमोक्रेसी पनि सकियो र यो देशमा चाहिँ कुनै न कुनै खालको चाहिँ अतिवादको सम्भावना चाहिँ रहन्छ। त्यसले गर्दाखेरि ती अतिवादबाट चाहिँ बच्नको लागि पनि कम्तीमा पनि हामीले चाहिँ नेसनल कन्सेन्सस अर्थात् राष्ट्रिय रूपमा चाहिँ सर्वपक्ष एउटा सहमति, एउटा मिनिमम सहमतिको चाहिँ बिन्दुमा पुग्नै पर्छ भन्ने कुरामा त त्यति धेरै दुविधा छैन।
हो। सर्वपक्षीय सहमति भन्नाले राज संस्थालाई सम्बोधन गर्ने र कुनै न कुनै हिसाबले एउटा स्पेस दिएर भए पनि सहमतिमा ल्याउनको लागि पनि यो सरकारलाई त्यो ढङ्गको कार्यभार पनि छ। त्यसो भए
होइन, सरकारले त्यो कुरालाई चाहिँ
नजरअन्दाज गरेर त्यति अगाडि बढ्न मिल्दैन।
गम्भीरताका साथ हेर्नुपर्ने हुन्छ। जुन खालको नेपालको भू राजनीति छ र जुन तहमा चाहिँ नेपालमा चाहिँ दबाब र प्रभावहरूको चाहिँ स्थिति छ, यो यसलाई चाहिँ रेसिस्ट गर्नको लागि कम्तीमा नि हामी नेपाली त एक हुनु पर्यो नि त।
हो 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 हो
नेपाली एक हुनको लागि तपाईँ कुनै पक्षलाई निषेध गरेर राख्नुहुन्छ भने चाहिँ त्यहाँ अल्टिमेटली विदेशी नै खेल्ने हो नि त।
हो हो।
त्यसले गर्दा त्यो विदेशीको खेल रोक्नको लागि हामीभित्रको चाहिँ सहमति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो सहमति चाहिँ पक्कै पनि नेपाली नागरिकले जसलाई म्यान्डेट दिएको छ त्यो म्यान्डेट दिने चाहिँ सबैभन्दा बेसी चाहिँ जिम्मेवार हुनुपर्छ र उसैले नै यसको पहल गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
अब यो सरकारले एसपीसी पास गर्ला डाक्टर साहब, के होला?
मलाई लाग्दैन यो सरकारले, होइन, यस्तो छ, एसपिपीको बारेमा त अलरेडी राजेन्द्र छेत्रीकै पालामा चाहिँ पत्राचार भएको त अहिले कता कतै बाहिरहरू आइरहेका छन्।
गर्दैन, बालेनले गर्दैन त्यसो भए? हो हो हो, पहिले नै हो।
मलाई लाग्छ एसपिपी पास भइसक्यो हो, शेरबहादुर देउवाको सरकारले कार्यान्वयन गर्दिन पो भने हो त।
ए पास त भइसक्यो एसपी पहिले।
होइन, पास भने चाहिँ त मन्त्री परिषदले त निर्णय गरिसकेपछि पासै भएको होला नि त। त्यसले गर्दा एसपिसी पास भइसक्यो हो, त्यसलाई कार्यान्वयन मात्रै गर्न नसकिएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ बालेन सरकार कार्यान्वयन गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ। किन भन्दाखेरि दुई तिहाई नेपाली जनताले दिएको भोटबाट बनेको प्रधानमन्त्री हो कि
हो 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 हो, जनताले विश्वास गरेर पठाएको प्रत्येक।
कुनै विदेशी इसारामा चाहिँ प्रधानमन्त्री भएको होइन, नेपाली जनताको भोटबाट प्रधानमन्त्री भएकोले बालेन शाह नेपाली जनताप्रति चाहिँ उत्तरदायी हुने हो। नेपाली जनताले एसपिपी पास गर्ने भन्छ, पास गर्ने हो, पास गर्नु हुँदैन भनेर भन्छ भने पास गर्नु हुँदैन, त्यो नेपाली जनताप्रति उत्तरदायी हुने हो।
हो। अहिले त जनमत त्यसो भए विरुद्धमै छ होइन र? के हो?
अनि के छ थाहा छैन, त्यो त भोलि सरकारले चाहिँ त्यो कुराहरूलाई त लिएर आउला नि त, बाहिर लिएर आयो भने चाहिँ थाहा हुन्छ त्यो कुराहरू। किनभने जनमत पक्षमा छ कि विरुद्धमा छ भन्ने कुराहरूलाई पनि के का आधारमा मापन गर्ने त?
त्यही त, न त्यहाँ जनमत सङ्ग्रह भएको छ न होइन?
मापन गर्ने आधार छैन नि। किनभने स्वर्णिम आयोगले चाहिँ एमसिसीको चाहिँ एकदम पक्षधरता, एमसिसीको चाहिँ व्यापक विरोध भयो भनेर भनियो, तर चुनाव त उसैले जितायो नि त।
हो हो, जिताए जिताए जनताले।
त्यसले गर्दाखेरि यो पनि के हो त भनेर भन्दाखेरि नेपालमा कम्युनिस्टहरूले हरेक विषयलाई चाहिँ प्रोपोगन्डा र राजनीति गर्ने के एमसिसी उछाल्ने।
ए अनावश्यक उछाल्ने होइन? हो
हिजो एमसिसी पास गर्ने त ओली पनि हो, एमसिसी पास गर्ने देउबा हुन्, एमसिसी पास गर्ने पुष्पकमल प्रचण्ड हुन्। पहिला फेरि तिनै कम्युनिस्ट उफ्रे, तिनै कम्युनिस्टले टेबल गर्न दिएनन्,
हो हो, होइन आज पनि एमसी एसपी भनेर तिनकै कार्यकर्ताहरू बढी कराइरहेछ।
तिनकै कार्यकर्ता। यो सबै के हो भन्दाखेरि उनीहरू राजनीति गर्ने हुन् के। त्यसले गर्दाखेरि रियल सेन्समा नेपालको हितमा छ कि अहितमा छ भन्ने कुरा चाहिँ त पहिला आउनु पर्यो नि, आइसकेपछि चाहिँ अनि कुरा गर्ने नि। हामी जस्तो एमसिसीको बारेमा हाम्रो प्रष्ट दृष्टिकोण थियो त्यति बेला, यो विकास योजना मात्रै हो भने चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्दाखेरि, यसलाई ल्याउँदाखेरि, यसलाई पास गर्दाखेरि केही फरक परेन,
हो, रोकटोक गर्दाखेरि गाह्रो पर्छ, रोकटोक गर्नु आवश्यक छैन भन्ने कुरा
आवश्यक छैन भन्ने थियो र संसदबाट पास गर्नु हुँदैन है भन्ने थियो।
हो, पासै गरे नि यिनीहरूले त गर्न त।
होइन, संसदबाट पास किनकि कुनै एउटा विकास योजना छ भने त्यसलाई चाहिँ संसदबाट पास गर्ने होइन नि त। त्यसलाई चाहिँ तपाईँको चाहिँ द्विपक्षीय चाहिँ सहमतिमा त बाइलेटरल एग्रिमेन्टमा त भइहाल्छ त।
हो।
त्यति मात्रै गरेर यसलाई अगाडि बढाउन हुन्थ्यो भनेर हामीले भनेको थियौँ। जब अमेरिकन राष्ट्रपतिले चाहिँ एमसिसी भनेको चाहिँ इन्डो पेसिफिक चाहिँ स्ट्राटेजीको हिस्सा हो भनेर भनिसकेपछि यो चाहिँ अब विकास योजना होइन, यो राजनीतिक योजना हो, त्यसमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु हुँदैन भनेर त्यसपछि फेरि हामी बोल्यौँ।
ए हो हो
भनेपछि हामी कुनै पनि सैन्य गठबन्धनमा जानु हुँदैन, जानु चाहिँ हाम्रो संविधानले चाहिँ रोक्छ भन्ने कुरा चाहिँ जब हामीलाई नोन थाहा छ र हामी जान चाहँदैनौँ कुनै पनि गठबन्धनमा भनिसकेपछि एमसिसी एसपिपी भनेको चाहिँ इन्डो पेसिफिकको अङ्ग हो भनेपछि त त्यो त चाहिँदै चाहिँदैन नि त,
हो हो हो
हामीलाई चाहिएको छैन त्यो। त्यस कारण चाहिँ राष्ट्रको लागि, यो देशको इन्टिग्रिटीको लागि चाहिँ त्यो चाहिँ सैन्य गठबन्धनमा जानु भनेको नेपाल जस्तो सानो राष्ट्रका लागि चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण हुने भएकोले चाहिँ एसपिपीलाई अगाडि बढाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। अब होइन भने चाहिँ पहिलाको प्रधान सेनापतिको भिडियोहरू पनि अहिले बाहिर आइरहेको छ नि।
हो हो हो।
अब उनी के भन्छन् भन्दाखेरि यो चाहिँ भूकम्प चाहिँ जोखिम न्यूनीकरण गर्नको लागि त्यो खालको हो भनेर चाहिँ जुन नेपाली जनतालाई अल्मल्याउने काम गरिरहेछन्, यस्ता झुटको कामहरू पनि नगरोस् कसैले।
उहाँले त भन्नुभएको छ विपद व्यवस्थापन तालिम, संयुक्त अभ्यास, उद्धार तथा राहत क्षमता विकास, सैन्य प्राविधिक अनुभव आदान प्रदान, यस्तैमा मात्रै केन्द्रित हो एसएफसी।
होइन,
त्यो हिसाबले हामीले नै पत्राचार गर्यो भन्ने कुरा गरेका थिएन उनले त।
यतिमा सीमित हो भने त हामीलाई आपत्ति छैन। तर भोलिपल्ट चाहिँ अमेरिकन राजदूतले के भनिदिन्छ, एसपिपी भनेको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर भनिदिइसकेपछि मैले यो कुरा पत्याउने कि अमेरिकन राष्ट्रपतिको राजदूतको कुरा पत्याउने? त्यसले गर्दाखेरि यहाँनिर त्यही हो नि त। तपाईँको संसदमा चाहिँ त्यो एमसिसी पास गर्दै गर्दाखेरि 12-14 बुँदा कति हो, मलाई त्यो बुँदा पनि सम्झिनु मन लाग्दैन।
हो
12-14 बुँदा राखेको के हो त भन्दाखेरि त्यो राष्ट्रको हितमा छैन भनेर राखेको हो नि,
12 बुँदे व्याख्यात्मक टिप्पणी हो हो।
हो नि। भनेपछि त्यो त तपाईँको सैन्य गठबन्धनको हिस्सा हो भन्ने कुरा त त्यहीँनिर स्पष्ट हुन्छ नि त, त्यसलाई किन पास गर्ने?
होइन, जस्तो स्वर्णिम वाग्लेको कुरा डाक्टर साहबले निकाल्नु हो, उहाँले चाहिँ पहिला भन्नुभएको थियो नि अब जस्तो 51 मिलियन डलर भनेको अब जस्तो हामीले पनि मेहनत गरौँ, यो अब विशुद्ध विकास परियोजना हो, हामीले एकदम राम्रो गऱ्यौँ, यो असाध्यै राम्रो कार्यक्रम थियो, विकास पूर्वाधार र सडक होइन, अब प्रसारण लाइन बनाउने र सडकको पूर्वाधार बनाउने कुरा हो, यो राम्रो गऱ्यो भनेर एउटा टेलिभिजनमा अन्तर्वार्ता थिए। अनि अस्ति हालै 1-2 महिना मात्रै भयो होला, अर्को टेलिभिजनमा अन्तर्वार्ता दिँदाखेरि त्यो 1-1.5 वर्ष पछाडि उनले फेरि के भन्यो भने म त मामुली मान्छे हो, म त त्यो एउटा नागरिक, काङ्ग्रेस एमाले पास गर्ने, माओवादीले पास गर्ने एमसिसी, अनि मलाई पो आरोप लाउने भनेर द्वैत कुरा गरे। भन्नाले जनताको सेन्टिमेन्ट अनुसार यसरी नेताहरूले बोली फेर्न मिल्छ त? हिजो चाहिँ धुरन्धर पक्षमा देखिने, आज चाहिँ होइन एमसिसीको विरोध भएको जस्तो जनमत बाहिर देखिए पछाडि होइन म त कहाँ एमसिसी पक्षमा थिएँ, पास गर्ने त अरू नै हो भनेर अरूलाई पन्छाउने अथवा त्यो आफू पन्छिन मिल्छ त?
होइन, यसो स्वर्णिम वाग्लेले त एमसिसीको बारेमा चाहिँ त लाल बुजगढ भनेर त जम्मैलाई एक घानमा विद्वानहरूलाई गाली गरेनन्।
हो हो।
पानी अर्ध बुझाइले पानी छचल्कियो भनेर चाहिँ एमसिसीको त्यो तहमा वकालत गर्ने स्वर्णिम वाग्लेले पछि त्यो भन्नु भनेको उनको राजनीतिक इमान्दारिता र नैतिकता नदेखिएको।
आज अर्थमन्त्री बन्दैछन् उनी अब।
त्योभन्दा होइन, अर्थमन्त्री बनुन् कि भोलि प्रधानमन्त्री नै बनुन्, त्यो हाम्रो लागि चाहिँ ठुलो कुरा होइन कि।
हो हो।
एउटा कुरा के गरिदिन भएन भने यति कुरा चाहिँ स्वर्णिमजी लगायत चाहिँ सम्पूर्ण राजनीतिज्ञले के बुझ्नु पर्यो भने हरेक नेपालीलाई 1-1 करोड चाहिँ डलर पाउँछौ तर नेपाल बेचिदियो भनेर चाहिँ भन्ने स्थिति ल्याउनु भएन कि।
हो हो
हाम्रो लागि 1 करोड डलर, 1 लाख डलर, 51 चाहिँ करोड डलर हाम्रो लागि कुनै मायने राख्दैन। हाम्रो लागि नेपाल मायने राख्छ के।
हो, स्वाभिमान माइने राख्छ होइन?
त्यसो हाम्रो सम्प्रभुता मायने राख्छ, हाम्रो स्वतन्त्रता मायने राख्छ। हामी स्वतन्त्रता गिरवीमा राखेर हामीलाई विकास चाहिए पनि होइन, हामी स्वतन्त्रतापूर्वक नै हामी नेपाललाई नेपाल बनाउन सक्छौँ भन्ने कुरा त्यो नेपालीहरूमा सामर्थ्य छ
एउटा भनाइ छ नि, गरिब छु मजदुरी गर्छु तर पैसाको निम्ति आत्मा बेचेको छैन भन्छ नि, त्यही हो होइन?
छैन? एक्ज्याक्टली, नेपालीहरू स्वाभिमानी हो।
गरिब होला, मजदुरी नै गरेर जीविकोपार्जन गरौँला, तर आफू बेचिन चाहँदैन।
सुन्नुहोस् न, बेचिन पनि चाहँदैन र यसको चाहिँ गरिमालाई पनि बुझिदिनुहोस् के। जुन दिन चाहिँ यो देशमा निर्वाहमुखी अर्थतन्त्र थियो। यो देशको चाहिँ उत्पादनले तपाईँको चाहिँ विश्व बजार लिएको थियो। हामी जापानदेखि लिएर कोरिया हामीले चाहिँ धान चामल चाहिँ हामीले सप्लाई गर्थ्यौँ यहाँबाट। आज हामी आधुनिक अर्थतन्त्रमा गएका छौँ, आधुनिक कृषि प्रणालीमा गएका छौँ। वर्षको खर्बौँको चाहिँ खाद्यान्न किनेर खाने पुरै स्थितिमा पुर्याएको तपाईँ जस्ता चाहिँ स्वर्णिम जस्ता अर्थमन्त्रीका कारणले। त्यसमा चाहिँ तपाईँहरूले आएर हामीलाई नसिकाउनुहोस्, हामी आफै जानकार छौँ।
हो।
तपाईँहरूको चाहिँ बुद्धि धेरै छचल्कियो, जसले गर्दाखेरि देशले दुःख पायो। आज देश चाहिँ मागेर खाने स्थितिमा चाहिँ पुगेको छ। आज चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै चाहिँ 28 खर्ब बराबरको चाहिँ लोन लिने चाहिँ परिस्थितिमा हामी पुगेका छौँ।
यो कुरा गर्दै गर्दा त हर्क साम्पाङले आत्मनिर्भर हौँ, श्रम गरौँ भन्ने कुरा चाहिँ बरु सान्दर्भिक हुन्छ होइन?
हर्क साम्पाङ त राष्ट्रवादी नेता हो नि त, उसकोमा त राष्ट्रवादी चिन्तनभन्दा त केही आउँदै आउँदैन नि, परनिर्भरताको कुरै आउँदैन।
हो।
आफ्नो माटो खनौँ, भोलि त्यहाँ उत्पादन हुन्छ, हामी सबैलाई खान पुग्छ, यति हो। धेरै चाहिँ अर्थशास्त्रका ठुला कुराहरू पनि जान्नु पर्दैन, कुनै सामाजिक विज्ञानका ठुला कुरा पनि जान्नु पर्दैन। हर्क साम्पाङले चाहिँ ढुङ्गा बोकेर माटो खोसेर छरिदिएपछि त्यहाँबाट उत्पादन हुन्छ, त्यसले राष्ट्रिय अर्थतन्त्रमा चाहिँ योगदान दिन्छ, यति हो।
हो।
त्यसमा चाहिँ हर्क राष्ट्रवादीले जुन सोच छ नि, त्यो तहको सोच भनेको आउनु भनेको चाहिँ त अहिलेको चाहिँ यो चाहिँ धेरै डिग्री लिएकाहरू, पिएचडीधारीहरू कसैले पनि त्यो फुर्ती नलाए हुन्छ। हर्ककै चाहिँ जुन खालको चाहिँ एउटा राजनीतिक नेतृत्व र माटोसँग जुडेको नेताले चाहिँ जुन कुरा बुझेको हुन्छ त्यो सम्भवतः धेरै कमले मात्रै बुझेका हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ हर्क सनातनवादी हो, राष्ट्रवादी हो। हाम्रो चाहिँ किराँत सिभिलाइजेसनलाई चाहिँ उसले प्रमोट गरेर चाहिँ नेपाललाई समृद्ध गराउँछु भनेर हिँडिरहेको छ। वास्तवमा चाहिँ हर्कप्रति चाहिँ नेपाली हुनुको गर्व छ।
मान्छे डिग्रीधारीहरूमा चाहिँ अनावश्यक रूपमा दास मानसिकताको त्यो मग बढी उ त्यो हुने भयो।
होइन, त्यो त शिक्षै चाहिँ त्यही हो नि त। कोलोनियल एजुकेसन लिएको छ अनि उसबाट चाहिँ तपाईँले राष्ट्रवादी चाहिँ सोच र चिन्तनको अपेक्षा गर्नुहुन्छ, त्यो सम्भवै छैन नि।
हो हो हो।
कोलोनियल एजुकेसनले जे रोपेको छ तपाईँ त्यही फल्ने हो नि त। हर्क साम्पाङलाई चाहिँ त्यहाँको चाहिँ माटोले रोपेको छ, त्यहाँको सभ्यता र संस्कृतिले रोपेको छ। हर्क साम्पाङबाट नेपालको चाहिँ तस्बिर आउँछ कि। त्यसले गर्दाखेरि चाहिँ बुझ्ने यो तहबाट हो होइन। अब कसैलाई चाहिँ मैले धेरै आशय लगाएको छु भने पनि चाहिँ म त्यसका लागि चाहिँ म सरी भन्न चाहन्छु, तर भन्ने कुरा चाहिँ प्रष्ट रूपमा चाहिँ भन्नुपर्छ।
अब डाक्टर साहब, अन्त्यमा जाँदा जाँदै के छ अब यो हामी हुन त तपाईँले अगाडि नै धेरै कुराहरू गरिसक्नु भएको छ सरकारको बारेमा। मैले जान्न खोजेको चाहिँ अब यो जुन ढङ्गको अहिले विश्वयुद्ध हुने जस्तो तर्फ गइरहेको छ नि खाडी को जुन ढङ्गको द्वन्द्वले गर्दाखेरि, अब जस्तो इरान आफैमा सभ्यता हो, संस्कृति हो, त्यो हिसाबले गर्दाखेरि राष्ट्र एकजुट भयो भने जस्तोसुकै विदेशीसँग पनि लड्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ इरान उदाहरण हो कि अथवा इरानको जुन ढङ्गको कट्टरपन्थ छ त्यसलाई ढाल्नै पर्ने हो कि के हो? एक थरी पूर्व कर्मचारीहरू त एकोहोरो इजरायल र इरानको पक्षमा पुरै सामी सञ्जाल रङ्गाइरहेको देखिन्छ, तर कतिपयले फेरि स्वाभिमानी इरानी जस्तो हुनुपर्छ भनिरहेका छन्। कसो यो तपाईँले कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
होइन, यो सबै के हो भने दृष्टिकोणका कुरा हुन्। पश्चिमी सभ्यता र चाहिँ पश्चिमी चाहिँ ज्ञान प्रणालीकाहरूले चाहिँ अतिवादको रूपमा चाहिँ प्रस्तुत गर्छन्। इरानीहरूको बुझाइमा चाहिँ इरानीहरू भनेका चाहिँ मौलिकतावादी हुन्, राष्ट्रवादी हुन् र सबैभन्दा पुरानो सभ्यतावादी हुन्। त्यस कारण चाहिँ त्यो सिभिलाइजेसनल स्टेट हो, त्यसमा भन्न कुनै दुविधा छैन।
हो।
त्यस कारण चाहिँ सिभिलाइजेसनल स्टेटलाई आर्टिफिसियल र आर्बिटरी स्टेटले हल्लाउन सक्दैन।
ए विचार चाहिँ कहिले मर्दैन होइन?
होइन होइन, त्यो भनेको त्यो सिभिलाइजेसन हो के, त्यो सभ्यता मर्दैन।
भौतिक शरीर मार्न सकिन्छ तर विचार मार्न सकिँदैन। हो, सभ्यता हो। ए
इरान सभ्यता हो। इरानियन त्यो फारसीदेखि लिएर त्योभन्दा अगाडिदेखि, इस्लाम त अस्ति भर्खर भयो हो नि त, 1400 वर्ष मात्रै छ।
हो हो, त्योभन्दा अगाडि नै त्यो
त्योभन्दा अगाडिदेखि 6000 वर्षको लिखित इतिहास भएको चाहिँ सभ्यता होइन। त्यो पुरानो सभ्यतासँग चाहिँ आजको चाहिँ यो
मान्छे बन्दुकको नालले नियन्त्रण हुँदैन त्यो है।
हुँदैन। त्यस कारण चाहिँ यो युद्ध भनेको चाहिँ बहुध्रुवीय विश्व व्यवस्थामा जानको लागि मार्ग प्रशस्त गर्ने युद्ध हो यो। त्यस कारण चाहिँ विश्व बहुध्रुवमा जानको लागि चाहिँ दशकौँदेखि प्रयास गरिरहेको थियो, सकिरहेको थिएन। सायद यो युद्धले चाहिँ छिनोफानो गर्दैछ। त्यस कारण चाहिँ छिटोभन्दा छिटो 2030सम्ममा चाहिँ यो देश, यो विश्व चाहिँ बहुध्रुवीय, एकल ध्रुवीयबाट बहुध्रुवीय जाँदैछ। त्यो बहुध्रुवीय जाँदै गर्दाखेरिमा चाहिँ धेरै ठुलो चाहिँ क्षति पनि हुनसक्छ, मानवीय क्षति पनि हुनसक्छ, आर्थिक रूपमा चाहिँ क्षति पनि हुनसक्छ, स्रोत र साधनको क्षति पनि हुनसक्छ। तर यो चाहिँ एउटा निर्णायक युद्ध जस्तो चाहिँ बन्दैछ। सम्भवतः यो युद्ध जति लम्बिन्छ त्यति छिटो यो संसार चाहिँ बहुध्रुवतिर जान्छ र अमेरिकी चाहिँ जुन हेजोमोन हो त्यो हेजोमोन चाहिँ कम्प्लिटली चाहिँ हटेर जाने स्थिति चाहिँ एकल प्रभुत्व त्यो तोडिँदैछ, र त्यो तोड्ने क्रम चाहिँ सुरु भएको छ र त्यसको चाहिँ अन्तिम सायद रिजल्ट यहीँबाट आउँछ कि त्यो एउटा अपेक्षा गर्न सकिन्छ।
भन्नाले एकल प्रभुत्व, विश्वव्यापी मान्छे त एकल प्रभुत्व अब हट्दैछ अमेरिकाको। यहाँ लडाइँ कसले, इरान, इजरायल र अमेरिकाले मात्रै लडिरहेछ कि इरान पछाडि रसिया, चाइना अथवा उत्तर कोरियाहरू छ कि के छ? यो भित्र बाहिर हेर्दा त इरान, इजरायल र अमेरिकाको सिधा युद्ध देखिन्छ, तर भित्रभित्र इरानलाई सहयोग गर्ने अरू धेरै पनि छन् भन्छन्।
अब सुन्नुहोस्,
के हो युद्ध को कसको बिचमा भइरहेछ अहिले?
पहिलो कुरा त यो युद्ध चाहेको भनेको डिप स्टेटले हो, होइन, अमेरिकन डिप स्टेटले।
डिप स्टेटले। ओहो।
किनभने युद्ध भएन भने त उसको व्यापार हुँदैन, व्यापार नभएपछि उसको चाहिँ जुन संसारभरिको चाहिँ अर्थतन्त्रको पकड हो त्यो पकड खुम्चेर जान्छ।
हो,
त्यसले गर्दाखेरि अमेरिकन र इजरायलीलाई बाध्य बनाए डिप स्टेटले चाहिँ इरानमाथि प्रहार गर्नको लागि, हमला गर्नको लागि, हतियार बेच्न र पैसा कमाउनलाई नै हो नि।
उनीहरू हतियार बेच्न थियो, के के गर्न थियो होइन? ओहो, त्यही नै हो, सिधा सिधा कुरा त त्यही हो होइन?
उनीहरू सिधा कुरा चाहिँ खास गरी चाहिँ यो युद्ध भनेको चाहिँ डिप स्टेटको स्रोतसँगको युद्ध हो।
ओहो।
त्यसले गर्दाखेरि चाहिँ स्रोतसँगको युद्ध लिएर आयो, इरान पनि के अरे इजरायल पनि फस्यो, अमेरिका पनि फस्यो युद्धमा।
अहिले त फसेको जस्तो महसुस हुँदै जस्तो छ होइन?
होइन यो दुइटै
भन्नाले इरानलाई 2-4 दिनमै कायापलट गर्छ, खामेनीलाई मार्ने साथै यो सकिहाल्छ, आत्महत्या गर्छ भन्ने उनीहरूको सोच थियो होला, तर त्यस्तो भएन, उनीहरूले सोचे जस्तो भएन होइन?
होइन होइन त्यो सोचेको त्यसरी थियो होला इजरायल र अमेरिकाले, तर डिप स्टेटले चाहिँ यसलाई लामो लिएर गएर चाहिँ आफ्नो हतियार व्यापार त चलाउनु थियो नि त।
ए ए ए
त्यसले गर्दा डिप स्टेटको रणनीति अर्कै थियो। जसरी डिप स्टेटको जित भएको छ।
ए डिप स्टेटकै जित भइरहेछ हुन त अहिलेसम्म त है।
डोनाल्ड ट्रम्प भोलि मिड ट्रम्पबाट चाहिँ फालिए पनि डिप स्टेटकै जित हो, किनभने डिप स्टेट र डोनाल्ड ट्रम्पको बिचको त चाहिँ ऊ हो नि त, तपाईँको क्लास हो नि त।
हो हो हो, द्वन्द्व होइन?
डोनाल्ड ट्रम्पले धेरै हदसम्म डिप स्टेटलाई नियन्त्रणमा लिन खोजिरहेको थियो, डिप स्टेट लगेर चाहिँ युद्धमा फसाइदियो डोनाल्ड ट्रम्पलाई। सम्भवतः डोनाल्ड ट्रम्पको राजनीति पनि सकिन्छ यही युद्धबाट नै।
ए
त्यसले गर्दाखेरि यो युद्ध भनेको डिप स्टेटले चलाएको हो, त्यहाँका चाहिँ ठुला व्यापारी हतियार चाहिँ माफियाहरूको चाहिँ यो युद्ध हो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ अमेरिकन र इजरायली फँसेका हुन्। इरानको ब्याकिङमा चाहिँ पक्कै पनि चाहिँ त अब सिभिलाइजेसनल स्टेट भनेको चाहिँ चीन, त्यसपछि गएर रसियाहरूको चाहिँ कुनै न कुनै रूपमा चाहिँ उनीहरूको अदृश्य सहयोग चाहिँ रहन्छ नै।
इजरायलले इरान ब्याक हट्नै पर्ने अवस्था आउँछ भने चाहिँ जित हुँदैन, यिनीहरूले जित्दैन कि इजरायल र अमेरिका
इजरायल र अमेरिका भन्नुहोस् न, होइन नि कि ब्याक हट्नु पर्यो, ब्याक हट्दै गर्दाखेरिमा होइन यत्तिकै त टुङ्गिँदैन, किनभने होइन एउटा निर्णायक चाहिँ हुनै पर्ने हुन्छ, किनभने युद्ध धेरै अगाडि गयो कि होइन, धेरै धेरै अगाडि गइसक्यो।
कि यतिकै टुङ्गिन्छ होइन? ए एउटा न एउटा निर्णय आउँछ, गयो गयो फैलिसक्यो त अहिले हेर्दा।
र किनभने अमेरिकन चाहिँ मध्यपूर्वको इकोनोमीलाई ध्वस्त नपार्ने हो भने फेरि अमेरिकाले चाहिँ रसिया र चाहिँ चिनको इकोनोमीलाई ध्वस्त बनाइदिन्छ यही युद्ध मार्फत।
हो हो हो।
त्यो भएको कारणले यो युद्ध अत्यन्त चाहिँ निर्णायक युद्ध छ। यसमा चीन र रुस कुनै हालतमा पछि पर्नेवाला छैन र भारतको पनि चाहिँ आफ्नो चिकन नेक सुरक्षित भएको अवस्थामा अन्ततोगत्वा फेरि भारत पनि चाहिँ चीन र तपाईँको रसिया कितामै चाहिँ जानुपर्ने चाहिँ हुन्छ होइन।
रसिया किताब जान्छ होइन, रसियाबाटै तेल ल्याउँछ त उसले, हेर्नु त।
रसियाले त्यहाँ अहिले तपाईँको छोड्नुहोस् न, हाम्रै चाहिँ लिपुलेक लिम्पियाधुराबाट चाहिँ जुन त्यो बाटो जुन बनाइरहेको छ नि, अब चीन र भारत फेरि एक ठाउँमा आउँदैछन्
ए मैले सोध्नु खोजेको थिएँ यो थियो के हो, अहिले फेरि सीमा व्यापार गर्ने खोजिरहेछन् उनीहरू। होइन, यो सीमा व्यापार गर्ने यो बालेन सरकार बन्नुभन्दा केही दिन अगाडि मात्रै उनीहरूले यो कुरा किन बाहिर ल्याए, यो के हो यो?
होइन। ट्रायल गरे भने
यहाँ त तिमीहरूको शक्तिशाली सरकार भए पनि हामी त हाम्रो स्वार्थभन्दा बाहिर त जान सक्दैनौँ भन्नु खोजेको के हो यो?
होइन होइन जान होइन। त्यसले गर्दाखेरि यो एउटा के हो त भनेर भन्दाखेरि चाहिँ उनीहरूले पनि परीक्षण गर्न खोजेको हो कि तिमी होइन होइन यो बन्द गरेको सरकारलाई चाहिँ त एक खालको चाहिँ छिमेकीहरूले त आफ्नो हाम्रो चाहिँ राष्ट्रिय सुरक्षामा प्रतिकूलता काम गरेछ भने हामी कति बेला पनि एक्सन लिन तयार छौँ भनेर चाहिँ त्यो एउटा म्यासेज दिया हो, म्यासेज हो, म्यासेज हो यो सन्देश दिएको कि
के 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 रेस्पोन्स आउँछ यो बन्दी गरेको सरकारबाट भन्नु खोजे? ए ए झड्का हो होइन यो प्रतीकात्मक म्यासेज हो। मान्छे यिनीहरू के मौनै हुन्छन्? यिनीहरू यो सरकार मौनै बस्छ,
होइन। अब कसरी चाहिँ बालेनजीले भोलि चाहिँ प्रधानमन्त्री भइसकेपछि चाहिँ कसरी कूटनीतिका माध्यमबाट कसरी चाहिँ उहाँको चाहिँ परराष्ट्र नीतिका चाहिँ आयामहरूबाट कसरी त्यसलाई चाहिँ सम्बोधन गर्नुहुन्छ त्यो परीक्षा लिन खोजिएको हो।
तर सुशीला कार्की सरकार त बोल्नु आवश्यक छैन होइन? अहिले उहाँको त अब बिदाई भइसक्यो, लगभग लगभग बिदाईको चरणमा आउनु
होइन होइन सुशीला कार्कीको सरकार एउटा पृष्ठभूमिमा बनेको र एकतर्फा सरकार हो। त्यो एकतर्फा सरकारबाट आउने कुनै पनि जवाफलाई चाहिँ कसैले मान्ने पक्षमा पनि छैन।
होइन। कतिपयले चाहिँ सुशीला कार्की सरकार यत्रो हुँदा नि किन बोलेन भनेर
होइन, त्यो होइन त्यो बोल्दाखेरि त राम्रै हुन्थ्यो नि त, तर अब सरकार बोल्न आवश्यक ठाएन। उसले चाहिँ आफ्नो चाहिँ के भन्यो भन्दाखेरि चाहिँ मेरो जिम्मेवारी भनेको चुनाव गराउनु, चुनाव गरेर सकियो।
सकियो हो। अन्त्यमा एउटा मात्रै विषय तपाईँ घडी हेर्दै हुनुहुन्छ, यो जस्तो यो विषय यो अहिले खाडी क्षेत्रमा द्वन्द्व भएको कुरा जस्तो जेफ्री एपस्टिन भन्ने त्यो एपस्टिन फाइलको कुराहरू चर्चामा आउँदाखेरि अब इजरायली प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीदेखि अमेरिकी राष्ट्रपति समेत मुछिएको कुराहरू आइराख्दाखेरि अहिले त मोसादले नै त्यो कुरा अब अगाडि बढाएको समेत भन्न छ। त्यो फाइल बाहिरिने हिसाबले बाहिर भनेर त्यो बाहिरिँदाखेरि असर पर्ने डरका कारण पनि कतै युद्धतिर यिनीहरूले लगाए त होइन पनि भन्छ नि मान्छेले।
होइन, त्यो आशंका गर्न पाइन्छ। त्योभन्दा पनि म अझ अगाडि गएर भन्छु, एपस्टाइन फाइल भनेको चाहिँ पश्चिमी सभ्यताको एउटा जागता चाहिँ नमुना हो कि त्यो जिता जाग्ता नमुना भन्छ नि, होइन?
उनीहरूको संस्कृति नै त्यसै हो है, त्यस्तै हो होइन?
भने त्यो कुन तहमा रहेछ पश्चिमी सभ्यता भन्ने कुरा चाहिँ त्यो देखाइएको हो। मैले त्यहाँ त्यसरी बुझ्छु त्यसलाई। बाँकी एपस्टाइन फाइलबाट चाहिँ जुन यो इजरायल र अमेरिकालाई अथवा विशेष गरेर अमेरिकालाई चाहिँ इजरायलले चाहिँ युद्धमा तान्यो भनेर चाहिँ जुन एउटा कुरा त्यसमा आंशिक सत्यता हुन सक्ला होइन, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि त्यो एपस्टाइन फाइल पनि चाहिँ डिप स्टेटले सञ्चालन गरेको त्यति बुझ्नु हो।
हो भन्ने जस्तो पनि त्यो आफै डिप स्टेट हो एउटा, त्यसो भए हिजो थियो होइन।
एक्ज्याक्टली हो। त्यसले गर्दाखेरि त्यो डिप स्टेटले कहाँ कहाँ कसलाई हान्छ, कुनलाई बल्झाउँछ, त्यो उसको चाहिँ खेती हो। उसले त्यो मार्फत नै चाहिँ उसले के गर्छ, संसारभर आफ्नो व्यापार बढाउने र चाहिँ पैसा कमाउने हो अथवा चाहिँ विश्वको अर्थतन्त्रलाई आफूले कब्जामा लिने हो। त्यो भएको कारणले त्यो पनि एउटा के भने डिप स्टेटको चाहिँ खेला हो भन्ने कुरा चाहिँ सहजै अनुमान गर्न सकिन्छ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि धन्यवाद डाक्टर साहब।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।